को को?
हो त्यही त, चुप लाग्नु न।
चुप लाग्नु, अरू भन्नुभयो तपाईँको बारेमा सुनाउनु, खानासाना खानुभयो कि नै?
मेरो बारेमा?
हजुर हजुर।
टी सर्ट नयाँ हो यो जय माटोको। फेरि तपाईँलाई के देखा जस्तो लाग्छ होला, यो माटोको नयाँ टी सर्ट हो, त्यही देखाउँछु ल। जय माटो।
एक्सक्युज मी, मलाई पनि मोतियाबिन्दु भयो नि दिदी यार, म देखिरहेको छु। ए सरी दिदी रे, सरी सम्झिनँ। यही त मलाई पनि ज्ञान छ हौ,
होइन दिदी भन्दा पनि अब त दिदी नै भइसकेको छु, कसम मलाई म बुढेसकालै लागिसक्यो। सम्झिने हजुर।
अहिले पनि माटोकै हो।
म माटो त होइन नि।
ठिक छ त।
तपाईँ 100%।
होइन, म कुनै पनि पार्टीमा छैन सम्झिनँ, म त न्युट्रल हो।
त्यस्तो होइन नि।
हामी यस्तो यस्तो सम्झिनाज्यू, हामी पब्लिक फिगर भइसकेपछि सकेसम्म कुनै पनि पार्टीलाई नअँगालेको राम्रो।
अब म त धरान हेर्नु, म धरानमा बस्छु, अनि म मेरो धरानको राम्रो कामलाई मैले अँगाल्नु पर्छ कि पर्दैन? मैले राम्रो कामलाई मैले राम्रो भन्नुपर्छ कि पर्दैन?
त्यसो भए भोलिदेखि मैले पनि राम्रो राम्रो केटीलाई अँगालो मारिदिन्छु।
त्यो केटी र केटाको कुरा त छोडिदिउँ न। घरमा अब बुढी छँदैछ, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि हेरेर थुक निलेर चित्त बुझाउनुहोस्।
होइन यस्तो सानो होइन सम्झिनाज्यू, मलाई पनि मनपर्छ। अब माटो एउटा श्रम संस्कृति पार्टी भनेको एकदमै विकास गरेर देखाएको पार्टी हो। अर्को साम्बाङलाई हामी पनि सम्मान गर्छौँ। सबै नेता आफ्नो बराबर छन्, तर कुनै पनि पार्टीलाई मैले च्याप्पा समातेर म चाहिँ हिँड्दिनँ है, किनभने प्रकाश सपुतले म एमाले केपी शर्माको तारिफ गरेर करियर ध्वस्त भयो नि, हो कि नै? सकेसम्म हामी पब्लिक फिगर भइसकेपछि म त कुनै पनि पार्टीलाई समर्थन पनि गर्दिनँ, विरोध पनि गर्दिनँ, सबैलाई सम्मान छ। त्यस्तै हो सम्झिनाज्यू।
ठिक छ ठिक छ, त्यस्तो होइन, यस्तो हो। माटोलाई माया गर्ने पनि त्यत्तिकै छ, अब उता हाम्रो उता घन्टीलाई माया गर्ने झनै धेरै हुनुहुन्छ, तर तपाईँले त्यो दुइटामा एउटा अँगाल्नु भयो भने एउटाले हेट गर्छ, त्यस्तो हुँदैन कि। तपाईँको आफ्नो करियर आफ्नै ठाउँमा छ नि।
मैले हात क्या सम्झिनाज्यू, मैले हेट गरेको छैन क्या, तर म कुनै पनि पार्टीलाई अँगाल्दिनँ क्या, म न्युट्रल हो। यहाँ फोकटमा कुनै पार्टीलाई अँगाल्न झोले भन्छन्, म छ यहाँ।
म त झोला बोक्नु रेडी।
नमस्ते मुन्जु, नमस्ते।
कहाँ हो ढुकुर?
ओ बटा के छ
हाम्रै म कपिलवस्तु आएको छु यार, म जन्मेको ठाउँ कपिलवस्तु।
यहाँ हेर्नु कि गाइस, होइन यहाँ हेर्नु, यहाँ
खै
कस्तो खैलो
मलाई कसैले गनेन क्या, उता आएर ढुकुर अरे क्या, डाइरेक्ट त्यहाँ ढुकुर।
गाउँमा छु यार।
ओ समिया सनया के छ बेबी हालखबर?
मलाई यत्रो ठुलो यहाँ यत्रो मोटी यहाँ बसिरहेको छु, देखेन क्या, तर एकैचोटि के छ ढुकुरहरू, त्यो लुकेको चिज कहाँबाट देख्यो? त्यो चेन, त्यो अझ झन् त्यो कम्मरदेखि मुनिको चिज कसरी देखेर ढुकुर भन्यो त्यहाँ?
ए अरे यार कट्टर यार।
ओ रोबिन दाजु, ओइ रोबिन दाजु, यो एरिस र म भर्खर भर्खर रोस्टिङ गेम खेलेको, मैले जितेँ 3 गेम।
हजुर हजुर हजुर।
ढुट्टो गाली गरेँ तँलाई, ओठे हाब्रे, तँलाई घोप्टे भनेर ढुट्टो गाली गरेँ मैले यसलाई।
के के न अस्करै पाएर जस्तो गर्छ त नि,
खै हेरौँ न कस्तो रहेछ कपिलवस्तु, हेरौँ त।
म यो कहिले गेम जित्दिनँ।
अँधेरोमा के हेर्छ हाब्रे यार।
आकाशमा केही देख्दैन।
कतिखेर पुग्नु भएको?
यत्रो टाउका ताज लाएर पनि, यस्तो राम्रो सिरपाज लाएर पनि चुरा बेच्ने देखिन्छ यार।
फर्स्ट टाइम रोबिन खड्काले फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम कति मिठो कुरा गरेको।
ढुकुर
अब
ढुकुर सुन न।
झुप्पाबाट ढुकुरमा सरिसक्नु भएको?
अब सम्झिना कति बोलेको यार।
Welcome हजुर।
हेर हेर खै कता भुलेछ, खै कता भुलेछ, कपिलवस्तु यो वस्तु डुलेछ, आज पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दैछ ल ल फर्काउ रे।
यो मनमा मेरो नाम लेखिन्नौ, मेरो नाम लेखिन्छौ, ए त्यो मनमा मेरो नाम लेखिन्छौ, यत्रो राम्रो ताज सिरपेचमा लाएर पनि चोर जस्तै देखिन्छौ, माया पानको पात।
ए भ्याउँछौ भनी दुनियाँ भ्याउ के, दुनियाँ भ्याउ के, हाम्रो बिचमा ओठेलाई नल्याउ के, खड्के पानको पात।
ए दुनियाँलाई नयाँ वर्ष लाएको छ, भरे न्यु इयर लाएको छ, बुढी बिना एक्लै कपिलवस्तु आएको त मलाई दसैँ आए झैँ भएको छ।
फर्काउ रे।
रोज्छौ भने एउटीलाई रोजन त, हामी तिनमा एउटीलाई रोजन त, त्यतैतिर तरुनी खोजन त, त्यसो भए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे।
ए राम्री राम्री केटीहरू रोज्ने हो भरे, ए राम्री राम्री टिकटकमा केटीहरू खोज्ने हो भरे, केटीहरू खोज्ने हो, दुनो भैँसी जस्तै अनुहार परे कि सम्झिनालाई नै रोज्ने हो।
बिल्ला हो कि यो के हो?
फर्काउ।
हजुरले फर्काउनु ल।
यहाँ बन्दुक राखे पनि आउन्न मलाई। मा कसम मारिदिन्छ अरे बरु म मर्न रेडी।
यो हाबरले खै के के खाकी छ, मायामा धोका चाहिँ खाकी छ, मगर्नीको माया पाएँ अब लिमुनीको पाउन बाँकी छ, माया पानको पात फर्काउ।
तिमीलाई अब लाने चाहिँ राँची हो, लाने चाहिँ राँची हो, जालीवाला भुल्यौ र साँची हो, के हो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे। काहीँ सबैले ट्यापिङ त गर्नु न।
हे कपिलवस्तुको थुमा हो म भिरैमा फुल्छु र भरै, कपिलवस्तुको फुल हो म भिरैमा फुल्छु र भरै, भिरैमा फुल्छु र हाबरले भित्र लाने कट्टु यति चाँडै कहाँ भुल्छु र।
यो रोबिनको कुकुर्नी ब्याएछ, कुकुर्नी ब्याएछ, हाब्रेको सबै हेर्नलाई भ्याएछ, हेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे।
ए भाछ मलाई गर्लफ्रेन्ड फेर्नु भरे, गर्लफ्रेन्ड फेर्नु, खुर्सानी खनाइ खनाइ सिस्टम बिग्रियो त बिग्रिएको कुरा के हेर्नु।
हाम्रोको एन्सर चाहियो मलाई एक दुईवटा सुन्नु मन लाग्यो। यत्रो घोच्दा पनि नबोल्या भाइ।
कसले घोच्छु
रमाइलो छ आजको भरे त, आजको भरे त तिम्रो नि सिस्टम बिग्रेको छ रे त, हो र पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे।
ए पागल।
क्या सबै ट्यापिङ गर्नु न, फर्काउ।
ए सपनामा हाब्रे दुलै बनेर अन्मिन्थ्यो भरे, दुलै बनेर अन्मिन्थ्यो, सिस्टम बिग्रिएर भए घोरो छोरो काँडा जन्मिन्थ्यो। फर्काउ।
तिमीले पनि अर्कीलाई अन्म्यायौ, अर्कीलाई अन्म्यायौ, हामीले देखेनौँ खै क्यारी जन्म्यायौ, कुनी पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे।
ए काँचो आँप खाएर गर्मी मैले दाँत मैले कुडाउँथेँ भरे, दाँत मैले कुडाउँथेँ, सानियालाई पाएँ उहिले नै उडाउँथेँ। सम्झिने भन्ने यस्तो पवित्र नातामा छ्या।
मेरो लागि एन्सर दिइदिनु पर्यो प्लिज।
यो रोबिनले दुनियाँ मनाउँछ, दुनियाँ मन मनाउँछ, जो भेटे नि कान्छी नै बनाउँछ, खालि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ रे।
म आउँछु नि मैचाङ, आउनु आउनु।
के रे के भन्छ?
के रे मुना, एकचोटि मेरो लागि ढुकुरको बारेमा ल।
भन भन भन, ओके भन।
हेर हेर यो हाब्रे मौलाई छे, यो हाब्रे मौलाई छे, ढुकुर ढुकुर भनेर बौलाई छे, क्या न हो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल फर्काउ।
यसो भन न मुना, मिलाएर ढुकुर हेर्न मन छ एरिजलाई भनिदेऊ न मिलाएर, क्या तिमीलाई आउँछ नि त, त्यही भएर।
तिमीलाई ढुकुर हेर्न तिम्रो नि मेसो भा, तिम्रो नि मेसो भा, दुवै गर भिसीमा त्यसो भा, माया पानको पात
के भन्छ?
दुवैले भिसी गर भनेको मौला फर्काउ रे।
ए के बोल्छ पागल, भिसी गर
यस्तो नभन मान्छे।
त्यो नराम्रो होइन, ओइ मैले के भनेर, ओइ बौलाहरू भिडियो कल गर भनेको के पागल।
अति बोली यार, के बोल्छ यार छ्या मुने यार, अति रहेछ यार।
ओइ यिनीहरूले मलाई हेर्न, यिनीहरूले मलाई कस्तो, ओइ मैले भिसी गर
राम्रै भनेको हो भिडियो कल नि।
ओके, अनि के त्यसमा के नराम्रो छ र?
अनि कुन चाहिँ परिप्रेक्ष्यमा गीत भइरह भन्ने कुरा हो के? राम्रो त राम्रो हो, तर ढुकुर हेर्न मन लाग्छ भन्ने फेरि घिसी गर्ने ह्याट
ला लगाम हो त्यो होइन, ओइ होइन के
मुने पनि बिग्रियो यार, अति भयो यार।
गाइस ट्याप ट्याप गर्नु।
ओए छ्या, त्यो भने होइन क्या, छ्या। ए भगवान्, ओके भिसी गर हे कमेन्टमा नि आएको थियो होइन, मैले त्यही भएर त्यो भनेको।
गाइस
कस्तो कस्तो छाडा बुझेको होला हौ यो खड्के दाजुले।
म बोलिनँ, म बोलिनँ।
मुना अलि मिलाएर भन न, म पोखरा जाँदैछु क्या एक्लै।
म केही भन्दिनँ अब,
मा त पनौती
नयाँ वर्षको सबैलाई शुभकामना।
म त कसम, म अब केही पनि भन्दिनँ। मैले त्यो भिडियो कल गर भनेको दुईजनालाई त्यो अर्कै अर्थ लाग्नु पुगेछ क्या।
भिसी भनेको वास्तवमा भट्टराईको छोरी हो।
भैँसी चराउने भनेको क्या, भैँसी चराउने।
त्यसमा सानेलाई चराओ, भैँसी पनि त कम छ नि त।
गाइस सबैजना ट्याप,
भैँसीले त एकै गाँसमा खाइदिन्छ नि घाँस सास पराल सराल त।
सबैजना ट्यापिङ गर्नु त। अब म पाउँदिनँ हौ गिफ्टको गिफ्ट।
सम्धि पोखरा आयो भने कसम मलाई तपाईँलाई म थिच्छु।
तर
के बोल्छ
भैँसी चाहिँ किन भन्ने त अनि?
ओए मैले त्यो भनेको होइन के, छ्या। ओए कस्तो नराम्रो कमेन्ट गर्यो भाइ एउटा मान्छेले।
के
रमाइलो हो गाइज यार, सबै रमाइलो हो, त्यस्तो नराम्रो नसोच्नु।
भिडियो कल भनेको हो क्या पागल, त्यस्तो को
सम्झिनाज्यू,
हजुर।
मलाई पूर्वतिर आउन मन लागेको छ परिवार त्यहाँ।
अहिले एक गुराँस त तपाईँहरूको त्यतै नजिक होला, अहिले ठिक्क गुराँस फुलिरहेछ, आउनुहोस्।
गुराँसभन्दा राम्री, गुराँसभन्दा
तपाईँको घर कता हो र कृष्ण? गुराँस।
मेरो धरान।
राम्री सम्झिनी फुलिरहेको छ यहाँ। गुराँसभन्दा राम्री
आउनुहोस् धरान पूर्वतिर सम्धि।
सानाजी, सम्झिनाजी, हो के त्यो एउटा के जारी फिल्ममा टुक्का हान्छ नि दयाहाङ राईले, हो त्यस्तै गरौँ न।
हजुर। हजुर।
पूर्वतिर त्यस्तो हुँदो रहेछ है, त्यसलाई के भन्छ?
पालम।
हो त्यस्तै तपाईँहरूमा खेलौँ न, मुने तिमीहरूमा खेलौँ न है।
आउनु परेन भने त बन्दुक यहाँनिर टाँग्यो भने पनि जान्दिनँ म।
कस्तो बन्दुक फेरि त्यही होइन।
अब यस्तो त हुनुहुन्छ। बन्दुक मैले देखेको थिएँ राइफल।
ल ल किन रोकेको के, सुरु गर न।
ए ए ए सबले भन्छन् भन्छन् मलाई छाडा भयो बोको, ए सबले भन्छन् मलाई छाडा भयो बोको, धरान गएर सम्झिनालाई भेट्ने मेरो धोको।
वाह वाह वाह।
फर्काउनु तिमीले पनि यस्तैमा पालममा
जान्दिनँ के, केही गरेर पनि जान्दिनँ म।
ए यो रोबिन त रहेछ आज हाँडी भन्दा काले।
मुनाले।
ए यो रोबिन त देखिरहेछ हाँडी भन्दा काले, हेर्दा हेर्दा भ्युवर्सले मलाई छाडा भन्न थाले।
ए
सब
घरमै श्रीमती अलरेडी छ नत्र अरूलाई मान्थे, ए घरमै श्रीमती अलरेडी छ नत्र अरूकोलाई मान्थे, झन् कमेन्टमा मात्र हानेछ भने मैले भए चिरपटले हान्थेँ।
गाइस ट्याप ट्याप कहाँ?
ए आज हाम्रो ब्याटल सुन्न रमाइलो नै भो त। ए आज हाम्रो ब्याटल सुन्न रमाइलो नै भो त। यो रोबिनले मलाई बिगारेकै हो त। फर्काउ।
फर्काउ। ए साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ, साँचो माया गर्ने मान्छे लौ न हजुर कहाँ छ। अनुहार पनि ठ्याक्क म्याच खाने भएकोले हाब्रोलाई भिसी गर भनेको थाहा।
ए आज हामीलाई यस्तो गाउँदा रमाइलो नै भो कि। ए आज हामीले यस्तो गाउँदा रमाइलो नै भो कि, खालि हाब्रे ओठे भन्छौ मन परेरै हो कि? फर्काउ।
के भनौँ यसलाई, हाब्रोलाई कुन चाहिँ तरिकाले बिल्ला हानौँ कि यसलाई मैले, यसलाई कसरी बिल्ला हानौँ। ए मैले सुनेको यसलाई पहिलो जामजाम भएको छ, ए मैले सुनेको हाब्रोलाई बसी चढेर पहिलो जामजाम भएको छ, यो भतुवा नेपाल आएदेखि अलच्छिना लाग्छ।
ला सरी हाँसे नि हाब्रे ए सरी सरी यो सम्धि मारिदिउँ।
ए हेर हेर एरिस आज भोलि राम्री भइछ। ए हेर हेर हेरिस आज भोलि राम्री भइछ। उसको त आमाले नि हाब्रे भन्ने रहेछ
आमा, ला म त उता पो घोच्यो होला भनेर त यतै घोचेर मार्यो।
होइन? आन्टीले पनि हाब्रे भन्नुहुन्छ क्या।
ए
रोबिन साम्दीको फ्यान हुने भइसक्नु भयो होला।
अनुहार पर्या, ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रोलाई मान्छे, ए गाईको अनुहार पर्या गोरु यो मुनेले हाब्रोलाई मान्छे। अनुहार कुच्या डेक्ची जस्तो छ तर आफूले आफूलाई टाउकोमा सिरपेच लाएर ऐश्वर्या ठान्छे।
ए हेर हेर, एरिसले आजकल गीत गाइछे। ए हिजो मसँग एरिसले मिठै गीत गाइछे, अनुहार बाँदरको किन सिरपेच लाइछे? फर्काउ रे।
ए चियावालीको नाम आजकल दिलमा होइन बाहिर लेख्छु। ए चियावालीको नाम आजकल दिलमा होइन तर बाहिर लेख्छु। यति राम्रो शिरपेच लाँदा पनि किन आधारमा मैले गोरु अस्ति देख्छु।
मार्छ मार्छ, कसम मार्छ।
ए ए किन किन सोचिरहेछौ तिमीले देशको राजा? ए किन किन सोचिरहेछौ तिमीले देशको राजा? तिमी पनि चिम्पान्जी चाहिँ देखिरहेछु आज। फर्काउ रे।
बडा है, बडा है।
मार्छ होला हौ सम्धीले फेरि, अब म हाँसेको देखेर सोचिरह होला। गाह्रो छ नि मलाई, एउटा फर्काउन आउन्न। सुन्नु।
ए म चाहन्न यो हाबरले दुनियाँसँग भिसी गरोस्। म चाहन्न यो हाबरले दुनियाँसँग भिसी गरोस्। यसलाई जाँड खाएर उत्तानो पर कुट्ने बुढो परोस्।
ल।
कुट्ने भनेको पागल अर्कै सुन्लिस् बाउलाई तेरी भैँस कि।
ट्याप ट्याप पनि गर्दैन यार। कता ढुकुरमा हात हो कि क्या हो?
ए के बोल्छन् सम्झिन छ्या। तपाईँ नि खाली पेटा गाँजा जस्तो गर्नुहुन्छ यार।
के सुन्नुभयो अनि ट्याप ट्यापै गर्दैन।
फर्काउ भने।
ए ए किन किन मलाई लागिरहेको बोर? ए किन किन मलाई लागिरहेको बोर? रोबिन पनि जाँड खाएर हिँडिरहेछौ हो र? फर्काउ रे।
मेकी welcome मेकी।
ए भर्खर जन्मिया बच्चा त्यो गाईको गोठमा छ। ए भर्खर जन्मेको बच्चा पल्ला घरे काइँला गोठमा छ। रक्सी त फोक्काटा बदनाम छ, खास असली नसा त हाब्रेको ओठमा छ। फर्काउ।
कहिले खायो?
बल्ल राम्रो कुरा गर्यो आज आएर, ठिक लाग्यो बल्ल।
कहिले खानुभयो?
होइन आज अप्रिल फुल हो,
कहिले खानुभयो भनेर फर्काइदिनु न।
अप्रिल फुल मनाएको हो यसलाई।
ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ। ए हेर हेर यो रोबिन नि आजकल खत्तम भएको छ। यो हाब्रेको ओठमा पापी आँखा लाछ। फर्काउ रे।
ओभर एक्टिङ हट।
ए किन होला यो हाब्रेकै भर पर्छ? ए खड्के दाजु सधैँ हाब्रेके भर पर्छ। ओठ मन पर्छ।
हो, रुबिनको ढुकुर कता गएको छ अरे?
के बोल्छु पाउनु।
तलको लाइन बिर्सिए, तलको लाइन बिर्सिए, ओठ मन पर्छ। फर्काउ रे दाजु, बिर्सिएँ मैले, तलको लाइनै बिर्सिएछु के।
ए माया प्रेममा धोका खाएँ, एक बोत्ता भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। के भयो? सुन्ने मेरो आवाज? सुन्ने मेरो आवाज? माया प्रेममा धोका खाएँ, मैले भोड्का पिएँ। माया प्रेममा धोका पाएँ, मैले भोड्का पिएँ। ओठे बदनाम हुआ हाब्रे तेरे लिए।
ए यो रुबिनले कति जान्छ सारङ्गिनी रेट्न? यो रुबिनले जानेको छ सारङ्गिनी रेट्न, कपिलवस्तु गएको अरे भुपु माया भेट्न हो र? फर्काउ रे।
ए हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाहरूले कति पाछन्। हे हाब्रे जस्ता बिना स्वादा केटीहरू केटाहरूले आजकल कति पाहन पाहन। भूपमाया कपिलवस्तुमा होइन दुवैतिर तडपिरहन्।
मात्रै प्रशंसा गरिराख्छौ खालि, ए उसको मात्रै प्रशंसा गरिराख्छौ खालि, पोखरा आउँछु भेट्नुपर्छ भन्दै थिइन् तिम्री जाली। फर्काउ रे।
ए स्वार्थी मायाहरूलाई पर्या छैन चिन्नु, ए स्वार्थी मायाहरूलाई मैले पर्या छैन चिन्नु, जालीवाला भेटेर के जालीवाला टाउका लाएर म हिँड्नु।
ए किन होला अझै पनि उसकै भर पर्छ, ए किन होला अझै पनि उसकै भर पर्छ, भाउजूबाट टाढा भएपछि खालि उसकै तारिफ गर्छ। फर्काउ रे। हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन, ए हेर हेर यो रुबिनले गीत चाहिँ बक्या छैन, चोखै माया बसेर रहेछ भुल्न सकेका छैन। फर्काउ रे।
बिचरा। अब त
ए चर्कै छ नि यो रोबिनको मनभित्रको व्यथै, ए चर्कै छ नि यो रोबिनको मनभित्रको व्यथै, तिमी पनि दुबई जाऊ न भेटघाट गर त्यतै।
को गएछ फेरि दुबईमा चाहिँ?
ए नगर कति बोलेको छ।
ए
कता हो दिदी? नमस्ते, सन्चै हुनुहुन्छ? झोरले पट्टको लाफा माइजू के छ हालखबर? झोरले पट्टको लाफा कहाँसम्म हिँड्नुभयो?
डबल ट्यापिङ
म त 2 बजीतिर आएँ, 2 बजे आएको।
2 बजे एक्लै हौ?
अब कसले राम्रो त तरुणहरू दुवैतिर।
नानी छैन।
ए नै नानी उता उता नानी बाबु त मलेर हिँड्दिनँ अहिले। बाइकमा आएको। नेट फाल्दै हाम्रो आन्टी हुनुहुन्छ, हाम्रो माइजू हुनुहुन्छ।
ओहो नि,
नमस्ते नमस्ते।
के छ हालखबर है?
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
हामी रमाइलो गरिरहेका छौँ। उहाँ हाम्रो सम्धिनी हुनुहुन्छ, लिम्बुनी हुनुहुन्छ उहाँ सम्धिनी।
को सम्झिने? अँ ए
ऊ भनेको ओठ एकदमै ओठ ठुलो। नै तपाईँले भन्नुहुन्छ होला बाह्र टोक्रा ओठ होइन। नै पहिला जन्मिने बेलामा टाउको भर खसी के अरे, टाउको त्यो दिमागले काम गर्दैन यसको, ऊ हाब्रे भन्ने।
अँ कौनाको बौला
अनि उहाँ चाहिँ एकदमै एकदमै त्यो अँधेरी रातमा जन्मे जस्तो हुनुहुन्छ। मुना कहाँ फिल्टर हो, नजिक किन्नु।
फिल्टर सेत हुनुहुन्छ, सेत सेत बोल्नुहुन्छ मगर भाषा।
के पोखराको हुनुहुन्छ उहाँ चाहिँ? मुना चाहिँ पोखराको हुनुहुन्छ। मगर भाषा बोल्ने भनेको पश्चिम बङ्गाल मात्र।
हिले खबर,
खै यहाँ बोल्नुहुन्छ नै कोही मगर भाषा बोल्ने?
इले खबर रे
हिले खबर, हिले खबर।
हिले खबर, हिले खबर, हिले माले।
ngoइनाको कि चाक्लाङ
सन्चै सन्चै लेम्लानी लाफाको।
सन्चै हुनुहुन्छ भन्नुभएको?
आ
त्यहाँबाट माले माले
लिम्बुनी
माले माले।
बोयफ्रेन्ड नि माले, अनुहार काले।
ल ल बोल्नु, हामी गयौँ है, बाई।
ल ल उसको बोयफ्रेन्ड माले, अनुहार काले, यो हाब्रोलाई सबै ओठे भन्न थाले।
सम्धि मलाई एउटा सम्धि सम्धि मलाई यो मगर भाषामा एउटा भाषा आउँछ, म भनौँ?
हो क्या? हिले कानी कानी पनि भन्नु, अलिअलि मात्र आउँछ कि मलाई हिले कानी।
फोहोर भाषा नबोल्नुहोस् प्लिज यार,
फोहोर होइन।
भन्नु।
यसो डबल ट्यापिङ लाइभ
ए यस्तो भन्नुहुन्थ्यो क्या, हाम्रो बाजे हुनुहुन्थ्यो हाम्रो गाउँमा होइन, अनि पल्लो गाउँमा चाहिँ मगरहरू हुनुहुन्थ्यो होइन। अनि यसो भन्नुहुन्थ्यो क्या, ए नातिनी यसो भनेर बोलाउ न मगरहरूलाई भन्नुहुन्थ्यो क्या, इला रानी फिला बाङ्गो हग्नु जाँदा तिग्रा नाङ्गो भन न भन्दै सिकाउनु हुन्थ्यो क्या।
के भन्छ पागल
बाजेले सिकाएको हौ,
हग्न
हग्नु जाँदा तिग्रा नाङ्गो अरे।
उता तिग्रा नाङ्गो, उता हाब्रेको ओठ बाङ्गो।
बाजेले सिकाएको है यो मैले भने होइन कसम मलाई।
तिमीलाई पनि लिम्बू आना पनि मगर भाषा सिकाउँदो रहेछ नि।
मगरहरू पल्लो डाँडामा हुनुहुन्थ्यो, हामी वल्लो खोल्सामा हो नि त नि।
ए उता पनि मगरहरू पाइन्छन्?
यसो ट्यापिङ गर्नु।
किन पाउन्न, पाउँछ।
मनको पीडा व्यथालाई रेट्न जाऊ रोबिन, मनको पीडा व्यथालाई रेट्न जाऊ, त्यतैबाट हाम्रेलाई भेट्न जाऊ। ला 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 फर्काउ रे, फर्काउ।
यसको म त भरे बोयफ्रेन्ड भइजान्न, यो ओठेको म त बोयफ्रेन्ड भइजान्न, फेरि यहाँ लैजा भने पनि म यसलाई लैजान्न। फर्काऊ।
अब तिमीलाई मन पार्न थाल्छ रे, अब तिमीलाई मन पार्न थाल्छ रे, पाउन जस्तो घरमा पाल्छ रे। ला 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 परेर फर्काउ रे।
मरेपछि सबले खोलैमा फाल्ने हो, मरेपछि भरे खोलैमा फाल्ने हो, यसका फुटीकोटी गिफ्ट आउन यसले मलाई कसरी पाल्ने हो?
गाइस ट्याप ट्याप गर्नु सबजना बेइज्जतीहरू।
बेइज्जती तिमी रहेछ इज्जत
यता भनेको यहाँ हो। फेरि सम्धिको त गइहाल्छ नि। यहाँ हौ यहाँ।
भन्नु फर्काउ मुना के भयो?
पिन्टु।
सबले मलाई भन्दैछ हेरिसले, सबले मलाई भन्दैछ हेरिसले, काउन्ट बेचेर पाल्छ रे एरिसले। ला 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 काउन्ट बेचेर
के बेचेर? 250को पागल, 250को बजारमा गएर किने के यसले पाल्छ खबै।
बारे फरार। गीता कहाँ छौ मन नलाई मलाई त, गीता कहाँ छौ मन नलाई नलाई त डायमन्डको हो भन्दै थिएँ मलाई त। ला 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 फर्काउने। ए मलाई त
यस्ता अनुहार परेको डायमन्ड पाउँछ पागलले।
डायमन्ड भन्थ्यो मलाई त
यसले
एरिसले।
फलाममा त चाँदी टल्केर डायमन्ड हुन्छ र? हुन्छ हुन्छ, 2 बजीतिर आएको। हजुर ल ल, नाइ नाइ एक्लै आएको,
सम्धिके बाहिर बस्दा मच्छरले टोक्दैन।
अलिअलि भात खाएर हो। ल म जान्छु क्या मुने, जान्छु यार आज म।
मच्छरले पनि डराउँछ क्या अनुहार। तपाईँले पो अगाडि भेटेको छैन, मैले भेटेको छु, मलाई सोध्नु न, मच्छरले डराउँछ टोक्नलाई। वरपर बस्दैनन् मच्छर नि, वरपर बस्दैनन् कि त्यस्तो रूप छ।
लास्ट गेम, अब लास्ट गेम।
तेरि भाँसको तेरो एउटा जब फुटी कौडी आउन लास्ट गेम बाक सुत।
ल गाइस लास्ट गेम है, ल ट्याप ट्याप टुप टुप गरौँ अनि सबजनाले मलाई फलो पनि गर्नु होला।
डबल ट्यापिङ लाइभ सेयर गर्नु फर्काउ रोबिन दाजु,
ल गाइस यति बेला म छु कपिल जस्तो चारामादेखि अलिकति माथि आफ्नो गाउँमा।
गाइस ट्याप ट्याप एभ्री
के फर्काउने यार झेउला मलाई
फलो पनि गर्नु।
सबै डबल ट्यापिङ लाइभ।
ओठोको अनुहार देखेर पाउनु लाग्छ।
एउटा कुरा भन्छु ल, हाम्रो एरिसको, रोबिन दाजुको अनि हाम्रो माथिको सिस्टरको, मेरो सबै भ्युवर्सहरूलाई माफी माग्छु। अघि मैले खासमा भिसी त्यो ठ्याक्क भिसी गर भनेर कमेन्ट आएको थियो, त्यहीलाई गीतमा जोडेर तिमी दुइटा भिसी गर भनेको क्या, त्यो अर्कै अर्थ बुझेर क्या। सरी ल, सबैजनालाई सरी भन्न चाहन्छु है, त्यो अर्कै अर्थ बुझ्नुभयो तपाईँहरूले, खासमा त्यो भन्ने थिएन।
ए त्यस्ता कुरामा हामी गर्छौँ कहिले खाना हाब्रे हामी गर्छौँ है।
तपाईँहरू भिडियो कल गर,
के बोलेको छ्या?
तेरि भाँस कि भिसी भनेको नर्मली भिडियो कल हो। अस्ति डन तिमी म भिडियो कलमा बोलिहाल्यो किन भन् त?
भिडियो कल गर भनेको
हो के लो भयो के छ्या।
अनि के त अनि कस्तो चोरले त चोरो, चोरले त चोरो भन्दाखेरि खुट्टा तान्थ्यो रे हो, त्यस्तै नगर न।
त्यति भिडियो कल भरे हो क्या खासमा।
अनि अस्ति डन तिमी म अनि भिडियो कलमा बोलेको होइन? भिडियो कलमा भिसी भन्छ त नि, के हो भने
यसो डबल ट्यापिङ गर्नु ल।
के भन्नु नराम्रो कुरो के छ र? यो अहिले भिडियोमा बोलेर यो पनि भिसी हो।
के कपिल वस्तु किन गएको हौ दाजु?
बा आमालाई भेट्न यार,
कस्तो केटी बनाइदिएको यार ढुकुरलाई।
आफू जन्मिया ठाउँमा आएको। पर्सि बिहानै फर्किन्छ हौ।
अनि भाउजू किन नजानु भएको त नि?
कति श्रीमती बोकेर हिँड्ने यार, मेरो खासमा त्यही बा आमालाई भेट्ने काम हो कि धेरै के श्रीमती लिएर हिँड्ने। 3 महिना भएको थियो, 3.5 महिना त घर नआएको।
बामालाई पोखराको घरमा बस्नु मन छैन अरे,
सम्झिनु तपाईँहरू फकाइदिनु याद होला नि मान्छे। गाइज हाम्रो भोलि हाम्रो गिभ
तर बुढाबुढीहरू गाउँमै रमाउनु हुन्छ क्या।
भाउजूलाई किन नलग्नु भएको?
बाइकमा हो क्या, हाम्रो यसपालिमा बाइकमा आयो कि गाडी लिएर आएन क्या।
कहिले फर्किनुहुन्छ?
पर्सि बिहानै फर्किन्छु म। उता 4 नम्बर चोकतिर कार्यक्रम छ यार उता यार। ए सर्दी पनि आएन हाम्रो, सरु चिने सर्दी चिने हौ।
ए अँ,
अँ, त्यस्तो राम्रोसँग त चिनेको छैन, देखेछु कहिलेकाहीँ तपाईँको
यसरी डबल ट्यापिङ गर्नु।
हाम्रो गेस्टमा बस्नु चाहिँ
अँ, अस्ति कतिखेर देखेको थिएँ मैले, त्यस्तो पर्सनली चिन्दिनँ।
अँ त्यो दिदीलाई भोलि भेट्ने हो क्या।
ए
रोबिन दाजुको जिन्दगी नि दिदी बहिनी भेटेरै जानुभयो।
सानाजी तपाईँ होइन। अनि सम्झिनु तपाईँ कहिले पोखरा आउनु साँच्चै?
अब अहिले त मिल्दैन, म त 6 महिनापछि तपाईँ आउनुहोस्।
गाइस ट्यापिङ त गर्नु न, सबैजना डबल ट्यापिङ गर्नु, फलो गर्नु,
त्यहाँ आएर के गर्ने हो?
है ग्रुप लिएर आउनु नि त।
ए गाइज हाम्रो गिबिनाजी हुनुहुन्छ किन? भोलि गिबिनाजीको नयाँ म्युजिक भिडियो लन्च हुँदैछ अरे।
गिबिना आउँदाखेरि आउँदा हुन्छ त, गिबिना भाउजू आउँदाखेरि यता
म सानाजी म त पूर्व त लास्ट टाढा लाग्छ, म त जान्न यार।
काठमाडौँ पुग्नु र उता धरान
अनि गिफ्ट सिस्टर उता जाने भनेको होइन युके?
उस्तै हो।
सिटी जानुहुन्छ क्या, तर भोलि उहाँको गीत रिलिज हुँदैछ क्या।
डबल ट्यापिङ
सम्धि पोखरादेखि धरा काठमाडौँ पुग्नु र काठमाडौँ यता धरान पुग्नु उस्तै हो क्या।
होइन, उता पूर्वतिर टाढा छ,
कति घन्टामा पुग्नुहुन्छ तपाईँ पोखरादेखि काठमाडौँ?
केही नै पनि 6-7 घन्टा लाग्छ।
4 घन्टा, 4 घन्टा 5 घन्टामा पुग्छ त।
मैले 4 भने कस्तो उडाउने र गाडी भनेको के
यता आफ्नै गाडी हो भने 7-8 घन्टामा आइपुग्छ।
होइन सानियाजी, कुरो त लास्टै लाग्छ यार। म एकपल्ट कपिलवस्तुबाट गएको, राति 9 बजी चढाएको गाडी अर्को दिन पुरा पुगिरह्यो।
अँ, त्यो चाहिँ हो, टाढा चाहिँ टाढा छ।
टाढा के बाटो सिधा जस्तो कि अब मुगलिनमा जानको लागि हाम्रो पोखरा हाम्रो घरदेखि मुगलिन जानको लागि 2 घन्टा लाग्छ, त्यहाँदेखि लगभग 4 घन्टामा काठमाडौँ पुगिन्छ। अब मुगलिनदेखि 4 घन्टामा यत्र पुग्ने हो तपाईँकोतिर धरानतिर टाढा छ नि, धरान त हो। पहिला धरान सक्न पर्यो, के अरे कास्की जिल्ला छुटेपछि तनहुँ आउँछ, तनहुँपछि चितवन, चितवनपछि के आउँछ पर्सा, सिराहा, सप्तरी, सर्लाही, रौतहट, धनुषा, लास्टमा बल्ल इटहरीपछि बल्ल धरान।
9 घन्टा लाग्छ अरे, 6 घन्टा धरान होइन, 9 13 घन्टा 14 घन्टा लाग्थ्यो पहिला त।
भेटौँला मकवानपुर। गाई यति बेला म छु कपिलवस्तुको 4 नम्बरदेखि माथि आफ्नो गाउँमा। सो आफ्नो जन्म ठाउँमा आएको यार गाइस, पर्सि बिहान फर्किन्छु होला। ल म जान्छु यार हाम्रै।
ल ल ल ढुकुर।
ल सानिया मुना, ल सम्झनाजी भाइ,
ल ह्याप्पी न्यु इयर सबैजनालाई है त।
ह्याप्पी न्यु
ल thank you
ल ल, happy new year.
इयर रोबिन दाजु,
सबैजनालाई ह्याप्पी न्यु इयर गाइस है
bye. ल
उतातिर दुवैजना सिस्टरहरू
त।
Happy new year हुन्छ सिस्टर।
सबैजनालाई ल बाई बाई।
Happy new year.
ल गाइस, ल साथीहरू, उता चोकतिर पुरा रमाइलो भइरहेको छ यार। हामी के हो यार, कति नराम्रो गाइस। यो चाहिँ मेरो गाउँ होइन, सपना धरानी को हो यो? को यो सपना धरानी भन्ने को हो यो? हजुर नमस्ते हजुर।
नमस्कार नमस्कार ढोकदिया,
ए मेरा बा, कति चर्को आवाज हो।
के छ खबर?
ठिक छ हजुर, आफ्नो भन्नुहोस्।
मेरो त ठिकै ठिकै छ भन्नुपर्छ, अलिअलि ठिकै छ, अलिअलि ठिकै छ, अलिअलि बिग्रेछ।
कता हुनुहुन्छ आज भोलि? के बिग्रेको थियो तपाईँको?
खबर भनेको खबर के?
अनि किन यसरी अर्धनङ्ग अवस्थामा बस्नु भयो सपनाजी?
किन मन पर्यो?
तपाईँ राम्रो हुनुहुन्छ, सबैलाई मनपर्छ हो। What a big deal यार। तपाईँ काठमाडौँमै हुनुहुन्छ?
होइन नि हौ, खाडीमा हो म त।
होइन, म जिस्केको, तर एकदम राम्रो देख्नु भएको छ यो ड्रेसमा।
हो र, तपाईँलाई नि मन पर्यो?
Excuse me, I have a wife यार।
मलाई थाहा छ तपाईँको होइन, मन पर्यो भन्ने बित्तिकै चाहिँ होइन लपै गर्नुपर्छ, बिहे नै गर्नुपर्छ भन्ने हुँदैन नि त। तपाईँको बच्चा छ, तपाईँको वाइफ छ, I know that, होइन? हो कि नै भन्नु त? मन पराउनु पाइयो नि त, पाइयो नि, होइन र?
हो नि, अलिकति तारिफ गर्थेँ कि नजिक नखोज्ने यार।
होइन, नजिक हुन खोजेको होइन, म त कहाँ अर्काको बुढालाई त मरे नै हेर्दैन, तपाईँलाई के थाहा छ र?
अघिसम्म नहेरिकन बस्नु भयो।
होइन, हेर्दिनँ म त अर्काको बुढालाई हेर्दिनँ क्या, यत्तिकै हो।
कहाँ गीत लगाइरहनु नाचौँ क्या यार।
कहाँ अर्काको बुढीलाई अर्काको बुढालाई अर्काको बुढीलाई रुवाएर चाहिँ अन्त कहाँ चाहिँ अन्त कहाँ तपाईँसँग अन्त के जाति हो म त।
अनि फेरि अन्त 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 को अन्त अन्त को हो यार?
तपाईँसँग म्युजिक भिडियो गर्नु मन लागिरहेछ क्या मलाई पनि नेपाल आएर,
साँच्चै हो सपनाजी,
साँच्ची भनेको, I promise.
मजा गर्नुभएको कि अथवा प्र्याङ्क गर्नको लागि म उसलाई भेट्नुभयो?
होइन के साँच्चै भनेको के तपाईँसँग अहिले गिबिना सिस्टरले गर्नुभएको रहेछ नि, मैले हेरेको हो। मैले नि त्यो भिडियो अघि बनाएर ड्राफ्टमा राखिरहेको छु तपाईँको गानामा होइन, कस्तो राम्रो के, एकदम मन पर्यो होइन। मतलब कस्तो हुन्छ नि एउटा सेन्टिमेटिङ तरिकाको होइन, राम्रो लाग्यो गाना। मैले नि अघि बनाएको छु, के अरे सेन्टिमेटिङ के भन्छ नि,
मिटिङ डनको पनि बाप आयो।
के भन्छ नि के अरे सिकाउनु न, नजानेको कुरा त सिकाउने हो नि त
ए म आफै बिर्सेको तपाईँले गर्दा।
होइन। राम्रो लाग्यो, मैले पनि अघि बनाएको थिएँ, गीत चाहिँ छानेर राखेको छु। मलाई पनि तपाईँसँग एकदमै होइन,
अब कहिले नेपाल कहिले आउनु तपाईँ?
मेरो अब जुन जुलाईमा भनेपछि मेरो जुलाई 1 तारिक, मेरो धेर छैन, अब 2 महिना लगभग 3 महिना बाँकी छ।
आउनु त नेपाल लगानी गर्नु, फिल्म खेलम के भएर भिडियो।
फिल्म होइन, फिल्म खेल्ने इच्छा छैन, म म्युजिक भिडियो चाहिँ खेल्ने तपाईँसँग।
आउनु नि त लगानी गर्नु, यसो मलाई हायर गर्नु, खेलम।
भइहाल्छ नि, के भयो त तपाईँलाई? तपाईँ त आफै हायर भइसकेको मान्छे हो कि, म पो त गाह्रो छ त मलाई पो।
टिकटकमा गिफ्टिङ आएर तनाव भएको बेला म्युजिक भिडियो खेल्यो भने दुई चार पैसा कमाउन आउनुहोस्। गाइस बुस्टिङ पाउनुपर्छ यार।
गाइज यार 13वटा रोज हानौँ न यार, रटटट गाइज यत्रो जना हुनुहुन्छ गाइज, के हो म चुप लागेर बसेको भन्दा चुप लागेर बस्दिनँ गाइज, सबले रटट डबल ट्याप ट्याप हानिदिनु न यार।
अहिले तपाईँको ड्युटी छैन सपनाजी, तपाईँको ड्युटी छैन अहिले?
मेरो ड्युटी नै छैन के, ड्युटी नगरिकन मेरो सेलरी आउँछ टक्क। हेर्नु म स्कुलमा काम गर्छु है, ड्युटी स्युटी छैन, ठ्याक्कै 2 महिना भयो तर सेलरी खन खन आइहाल्छ महिना मरेपछि, के चाहियो त त्यहाँभन्दा। गाइज यार 13 जनाले 13वटा रोज हान्नु पर्यो के
गफ त लास्ट लाग्यो, झापाली हो कि पाल्पाली हो कि झापाली हो कि स्याङ्जाली हो?
के होइन, म पूर्वेली चाहिँ हो तर धराने हो।
तपाईँ त साह्रै गफ लाउनुभयो, तपाईँ झापाली हो कि पाल्पाली हो कसो नै, मतलब स्याङ्जाली हो, गफ साह्रै लाउनुभयो।
होइन होइन धराने हो, धराने। गिबिनाको घरको मान्छे हो के, गिबिना सिस्टरको छेउछाउको मान्छे हो म।
मैले बुझेँ कि
गिबिना सिस्टर पनि उतै पूर्वकै त हो, धरानकै त हुनुहुन्छ, उतैको मान्छे हो क्या म पनि।
गाइज मेरो 8 मिनट जान्छ गेम कट गऱ्यो भने एकैछिन गाइज ल, साथीहरू गिबिना बहिनीलाई एकैछिन पर्खाउनुहोस् त, यो 2 मिनटपछि जाउँला है। मेरो 8 मिनट च्वात्त जान्छ गाइज यार, प्लिज गाइज ल है, बुस्टिङ पारौँ न गाइज ल, जाउँला गाइज। गिबिना बहिनीसँग बोल्न लागेको एकैछिन, भोलि बहिनीको भिडियो आउनेवाला छ होइन, अब गिबिना बहिनीको।
थाहा थिएन, जान्दिनँ कि अलिकति कमजोर छु कि त्यही भएर जान्दिनँ के। गाइस सबले डबल ट्याप ट्याप हान्नु न गाइस, यत्रोजना हुनुहुन्छ यार, प्लिज गाइस रटटटट हानिदिउँ न यार, एक दुईवटा ग्यालेक्सी यार गाइस। कोही
निन्द्रा लाग्यो मलाई यार।
फेरि भुसुना आएर सट्ट पस्यो भने मुखमा
अब भुसुना तपाईँ बन्ने हो क्या हो?
होइन के। सुन्नु न रबिन चाहिँ हजुरकै आज भोलि किन यति ह्यान्डसम हुनुभएको?
इफेक्ट हो त्यस्तो खास छैन हौ म।
होइन कि आज भोलि हेर्दै जाँदैछु हेर्दै जाँदैछु, ह्यान्डसम लाग्दै जान्छ ह्यान्डसम लाग्दै जान्छ कि किन, खोइ मेरो नजर त्यस्तो भए हो कि?
पापी नजर, व्यभिचार।
पापी होइन, साँच्चीकै धर्माती नजर हो के, धर्माती नजर हो के, साँच्ची भनेको पो त,
अर्काको तपाईँको आफ्नो त्यहाँ आउनुभयो त्यहाँ
साँच्चीकै धर्माती नजर हो, पापी होइन। साह्रै मन पर्न पो थाल्यो त हौ, त्यही भएर अब म म्युजिक भिडियो खेल्नेसम्म पुगिसक्यो। साँच्ची तपाईँलाई म कसरी अबि कत्रो च्यातेको, तपाईँको मुख च्यातेको देखेर मलाई नै अल्छी लागिसक्यो।
निन्द्रा लाग्यो गाइज यार।
यहाँ सुन्नु न, तपाईँसँग म कसरी चाहिँ भेट्ने त, नेपाल आएँ भने कसरी कन्ट्याक्ट गर्ने, कसरी भेट्ने, मलाई थोरै अलिकति जानकारी पाऊँ न। अब धेरै टाइम पनि छैन, अब 20 सेकेन्ड छ होइन।
साँच्चै नै म्युजिक भिडियो खेल्नु भएको त मजा गर्नुभयो तपाईँले
साँच्ची हो, जोकिङ होइन, म जोकिङ गर्छु, मैले पहिला पनि खेलेको छु के, मैले एउटा मात्र फर्स्ट टाइम होइन, पहिला नै खेलेको छु मैले।
होइन? आउने बेला भन्नुहोस् न, यस्तो कुरा लाइभमा नगर्नु, आउने बेला भन्नुहोस्।
कसरी कन्ट्याक्ट, फेसबुकमा, इन्स्टामा?
मिलेर खेल्नु। अब यार इनबक्स हामी साथी इनबक्समा उ गर्नु न, सोध्नु न आउने बेलामा।
ल साँच्ची भनेको, मजाक गरेको होइन, साँच्ची भनेको।
कुकुरले बिग्रेपछि कसो के लाग्छ र यार। ल म जान्छु ल सपनाजी, पछि बोल्छु है।
हस्, thank you.
By ल, bye, thank you. Guys comment मैले कुन कमेन्ट पिन गरेँ? यो गफाडी सपना कुरा सुन्नु भयो बेचारी पनि कसले हटाऊ दर्पणमा छाया भोटिनी पो आयो त गिबिन हानेको त यार। ए अँ भस्काउने
कता हौ, कता अनि?
कपिलवस्तु, कपिलवस्तु।
ए कपाल बस्ने कसलाई भस्काउनु?
म जन्मेको हुर्केको ठाउँ।
पहिला को कसलाई भस्कायो भने बिहे नगर्दा?
कति बोली कि रोक न गिबिना बहिनी आउनु भन्नुभयो, रोक एकैछिन रोक न है। गाइज हुनुहुन्छ राणा बहिनी?
खै।
हुन्न गाइज यार, गाइज is not available यार।
तिनजना छ अलरेडी।
हो र?
यस्तो निन्द्रा लाग्यो के भएको आज भोलि यार मलाई यार।
ह्याप्पी न्यु इयर कहाँ जाने घुम्नलाई?
जान्न आफ्नै गाउँमा छु यार, घर अगाडि छु, अब त्यहाँ सुत्छु घर गएर। तिमी यस्तो भए पो अब घुम्ने राम्री भए पो।
नाटक।
अन्त खेल्दै हुनुहुन्छ अरे, अब बुस्टिङ पनि पर्छ यार भोलि यार। अनि किन यति राति तिमी च्याट्ट पर बस्यौ त नि?
मम्मीको ऊपर पार्यो।
भोटनी?
हजुर।
किन यति राम्रो भएर बस्यौ तिमी?
अनि के लानु भएको र?
राति अब यस्तो राति यहाँ च्याट्ट पर त कहिले बस्दैनौ अनि।
त्यो उनिस्टी खाने अब।
होइन, अरू बेला त यस्तो च्याट्ट पर बस्दैन, आज
नयाँ वर्षको बेला यस्तो गिफ्ट हान्छु भने बस्यो नि।
जति बेला पनि गिफ्ट गिफ्ट छ।
अनि के त?
ओए भोलि गेम म्याच काट गर्दा मेरो विन जान्छ, म्याच काट गर्दा गिबिना बहिनी हुनुहुन्छ अरे के?
अँ नो अह उनी खाने हो, उनी खाने हो। Cut no guys, no cut. No cut भन्दैछु। खाने ढेँडो ढेँडो।
मम्मी रोटी गराइदे, म सुत्छु नि।
ढेँडो
रोटी गराइदिएर साइबाले
मम्मी हेर क्या, मम्मी हेर।
लोरी लोरी सुनाइदियो भन्छ, कहाँ सुनाउनु लोरी?
छिटो न तपाईँ, म सुत्दिनँ।
खेमेलाई बोलाउनु,
लोरी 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 ल सुन सुन
खेमेले सुनाइन्छ। ए अँ ए
खाना पो भनेर।
आउनु है मलाई। लोरी सुनाइदिनु अब कस्तो सुनाउनु लोरी, अब कहाँ सुनाउनु लोरी?
ए भन भन भन, लोरी लोरी भन भन न, लोरी लोरी लोरी।
ए सोजा सोजा मेरे चन्दा रात हो गई, सोजा मेरे चन्दा रात हो गई।
जल्दी खाओ भात, ढेँडो तात चिसो हो गई।
ए भगवान्ले गाह्रो भयो।
होइन मसँग, ओए भोटि मसँग कुकुर आएर बस्यो हेर न, कुकुर आएर बस्यो मसँग यार।
गाइस रोज हामी गाई 19 19 बाजेको 19 19 स्टिक।
यति माया गर्छ मलाई कुकुरले न।
गाइस 19 19 खाने, let's 19 stick खाने गाइस, कम let's go. सुति आउनु सुति।
भोटि गेम काटा कि गिबिना बहिनीले पर्खिनु भएको अरे।
19 खाने म काट्दै काट्दिनँ। गाइस रोज अन्त मेम्बरसिप
मेरो विन खाएर छोड्ने गाइस डबल ट्याप यार।
खाएर छोड्ने हो त। दुईटा रोज गाइस, दुईटा रोज
गिबिना बहिनी आउनु भयो अरे यार, तनाव।
guys, one rose one rose.
Guys को को हुनुहुन्छ साथीहरू? साथीहरू गिबिना बहिनी मात्र हुनुहुन्छ कि अथवा को को हुनुहुन्छ गाइस? गिबिना बहिनी मात्र हुनुहुन्छ, ग्रुपमा हुनुहुन्छ गाइस? यसो बुझ्नुहोस् त साथीहरू, हाम्रो गिबिना बहिनी भोलि उहाँको म्युजिक भिडियो आउँदैछ अरे होइन, मैले सुनेको। सबैले माया गर्नु होला है गाइस। तिनजना हुनुहुन्छ, को छ तिनजना? को को भन्नुहोस् त? ए एक्लै हुनुहुन्छ? एकैछिन म पनि अब झुल्लो एकैछिन मात्र बस्छु, किनभने मोबाइलमा धेरै ब्याट्री छैन होइन, निन्द्रा पनि लागेको छ लगभग 7 घन्टाको बाइकको यात्रामा निन्द्रा लागेको छ।
अन्त खानबाट बाजेको 19 स्टिक
गाइस पेल्दियो कसरी खान्छ भोटिनले विन स्टिक हेर्नु त गाइस।
खान्छु गाइज। 19 स्टिक उपा गाइज, कम let's go उपा 19 स्टिक।
भोटिनले कसरी
खान पनि खान्छ गम्मै हो गम्मै यहाँनिर। अब यहाँ आइसक्यो बाक्लो बाक्लो। अनि नयाँ वर्ष नि हो, ह्याप्पी न्यु इयर गिफ्ट पनि आउँछ भुटिनलाई। खोइ त आएन त गाइज। खोइ त गाइज बुस्टीमा खोइ बेच्यो त बेच्यो त गाइज, हेप्छ फेरि हामीलाई।
इज्जत छ र?
आयो आमा आयो आयो। रोका। Thank you so much, thank you Oppa, thank you, thank you Govind, thank you so much. आज आउँछ के, आज ह्याप्पी न्यु इयर हो नि त। दिन्छ त नि बाक्लो दबाएर भोटिनले त। ढिलो आयो करायो।
बाक्लो दबाएर
दबाइदिने दबाइदिने दबाइदिने। ल उनी खाने भयो अरे, खाने हो नि गाइज। अनि कहाँ धेरै के अरे नौनी सानो कम मजा आउँछ।
खाने आएको रहेछ यार। ल गाइस गिबिना बहिनी रेडी हुनु भन्छु ल, म जोड्छु गाइस।
खाने आएको।
ल गिबिना बहिनीलाई
19 मजा आउँछ।
ल भोटमा गएँ ल।
19 ल, तिमी हार्यौ, हार मान्यौ।
ए यार, पहिला ढेँडो खाऊ यार, के उनिस
ढिलो सेलाको मिठो हुन्छ नि।
खाऊ यार।
खाने हो, मस्ती गर्ने, जे गर्नमा त्यही गर्ने हो, मस्ती गर्ने हिँड्ने हो।
ए अँ।
तिनटा पुसी पऱ्यो, लु खा ल, गेम काट ल।
ल म गएँ बाई, ल है।
जाने यहाँ जोड न यहाँनिर।
जान्छु म, अहिले आउँछु।
किनभने दिदीलाई जोडौँ यहाँनिर। Thank you मेरो।
अब बाजे तपाईँलाई यहाँ कस्तो भेट्न मन गरिराख्नु भएको थियो। हेलो भोटिनी सिस,
नमस्ते।
के भेट्ने?
नमस्ते। अनि तपाईँको लभ स्टोरी कस्तो फेमस भएछ कि, अनि त उहाँहरूले पनि आफ्नो लभ स्टोरी सुनाम भनेर कत्रो इच्छा गरिराख्नु भएको थियो बिचरा।
कहाँ?
बाई।
कसले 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 लभ स्टोरी सुनाउने?
अब यहाँ हुनुहुन्थ्यो अघिदेखि तपाईँलाई खोज्नु भएको।
कहाँ हो हामी?
मेरो ह्याप्पी न्यु इयर।
म त लाइभमा छु यार, सन्चै हौ।
होइन हो, एक्स गाउँतिर एक्सले नि कता हो भन्दाखेरि जता गयो त्यतै हुन्छन्।
म त लाइभमा। अँ हुन्छ, भोलि भेटौँ है। बिचरा होइन बजे, जमानामा सँगै वायरिङ गर्ने भाइ यार,
आमै नि गाउँ
साथी हो।
के हो त नि अन्धकारतिर।
हेर्न बजे, उता पुरा हाइवेतिर कस्तो ठुल्ठुलो चर्को आवाजमा पुरा डिजे बजिरहेको कार्यक्रम छ। म त यहाँ थुप्रो लाएर बसिरहेको छु एक्लै, गर्लफ्रेन्ड नबसी जस्तो।
अब बुढी हुने मान्छेलाई किन चाहियो त नि गर्लफ्रेन्ड?
अनि कसले भन मेरो लभ स्टोरी मन पर्यो भन्दा फेरि बजे भन्दा?
यहाँ हुनुहुन्थ्यो कि, अनि यहाँ जोइन गर्नै मिलेन कि, उहाँहरू फेरि दुईजनै हुनुहुन्छ कि।
अँ को हो र भन न, को हो र?
कस्तो को हो र यहाँ? ए मिल्छ, मिल्यो। ए यहाँ, ए
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
नमस्ते।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ जापानमा हो हाल चाहिँ। र मेरो घर चाहिँ पूर्व धरान।
ए
तपाईँको चाहिँ?
म त पोखरा आएको र अहिले त म कपिलवस्तु आएको छु, आफू जन्मेको ठाउँ।
उहाँ हाम्रो दिदीको।
उहाँहरू दिदी नै
मेरो चितवन
हजुर।
होइन, उहाँहरू
चितवन चितवन चितवन।
बाजेको बजे होइन नि फेरि भोटिनी सिस झुकिनु होला।
बहिनी हो मेरो त।
बाजेको अलरेडी बाहिर दुई तिनटा, घरमा एकजना टन्नै हुनुहुन्छ।
फेरि गफ लाग्यो छैन बजे यार।
तपाईँको लागि रुनी कतिजना छन् भन्नु त, नाम भनिदिउँ।
अब भन्नु के अरे, अनि श्रीमतीले अनि फेरि हाम्रो घर आउनु नदेलान्। श्रीमतीको भाउजूको बारेमा थाहा होला के अरे?
अघि मलाई त्यही थाहा भएर नभनेको, नभए त मैले अघि नै भनिसक्थेँ। के गर्नु फेरि मलाई आउन दिनु भएन नि बिचरा, मलाई कति ट्रस्ट गर्नु।
यो वाली वाली छ कि पछाडिपट्टि वाली वाली सबै उसरी वाली वाली छ सबै।
होटेलवाली, चियावाली, तरकारीवाली, कपडावाली, आमामा जालीवाली, कति मिलेको हो क्या सबै वाली वाली।
जाली वाली छाउ वाली।
कसले पठाउनु भयो रिक्वेस्ट? तेरिका
मैले हो।
आमा के हो बाजे यो साथीहरू, यो बाजेलाई ढोटु हान्नुपर्छ है अलि।
बाजेकोमा त धेरै हुनुहुन्छ साथीभाइ।
अनि बजे तपाईँको म्युजिक भिडियोको बारेमा भन्नु नि त। अनि
कङ्ग्रेचुलेसन दिदी भन्नु भुटु रे।
तपाईँको म्युजिक भिडियोको बारेमा भन्नु के, भोलि आउँदैछ है।
मैले भनिसकेको छु
भोलि इन्ट्रेस्टिङ, भोलि चाहिँ पुरा टिचर र स्टुडेन्टको लभ स्टोरी छ क्या, खतरा। मलाई अरूभन्दा मलाई कस्तो त्यो भिडियो चाहिँ कस्तो हेर्न मन, आफैलाई हेर्न मन लागेको छ कि।
कतिको एक्साइटेड हुनुहुन्छ?
अनि अब त्यही माथि त्यस्तो एकदम राम्रो एक्ट गर्ने अनि विजय डङजीसँग अब आफूलाई त एक्टिङ आउँदैन हेर, बाजेसँग चाहिँ मिलेको थियो धन्न।
ए राम्रै हुन्छ।
अस्तिको गीतमा नि मलाई बाजेसँग गर्न मन लागेको थियो, के गर्नु मेरो टाइम नै नभएर मैले रिजेक्ट गर्न पर्यो, के गर्नु।
Thank you so much.
कुन चाहिँ गीतमा? ए अस्ति मैले भनेको गीतमा?
ज्ञानी माया हो।
मसँग त हुन्न भन्छ उहाँ, उनीहरूको आफ्नै रहेछ। म पनि अब 7 घन्टा एक गाडी बाइक चलाएर थाकेँ हो, अब सुत्न पर्ला।
ए लास्टै थाकिन्छ बाइक चलाउँदा नि।
के अरे हाम्रो जीवन भाइ,
तपाईँले त जम्मा एक महिना कष्ट गर्नुभएको होइन, यो दाइ त बिचरा ठाउँ ठाउँमा केटी हेर्न गएको रे, कुनैमा कलौटी रे है, कसैमा कुनैमा आफैले मन पराएकोलाई उसले भाउ दिँदैन रे, गु छोड्यो झैँ छोड्यो भन्दै थियो अस्ति त। अनि भेट्न गएको रे त्यो बेलामा होइन, दाइसँग पैसा थिएन रे त्यो बेलामा, बिचरा कसैले वास्ता नगर्ने लुखुरे काले।
कहिले
अहिले त होइन, अहिले त गाडी छ रे, पुरा पछि पर्छन् रे अहिले त, पहिला पहिलाको एक्स धरी फर्केर मेसेज गर्छन् रे।
हेर्नुपर्छ जिन्दगी यस्तो थियो। कहिलेकाहीँ हामी टोइलेटमा भएको गुला इग्नोर गर्छौँ नि, हो त्यस्तै गर्थेँ मलाई इग्नोर।
गाइस रोज हानौँ, डबल गयो।
टार्गेट कम्प्लिट साथीहरू, टार्गेट कम्प्लिट,
तेरिका त्यो
टार्गेट कम्प्लिट। साँच्ची हो त्यस्तो गर्थ्यो रे होइन दाइ?
अहिले त भोटिनी जस्तो केटी पनि मेरो पछि लाग्छ।
अनि अनि ती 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 क्या त ती ती।
देख्यो भोटिनी,
के हो?
एकदम अति नै ल।
भोटिनी सिस?
भोटिनी जस्तो केटी पनि अस्ति घरै आउँछु भन्थे,
तर म चाहिँ लागेको, तर म चाहिँ लागेको छैन ल, तर म चाहिँ लागेको छैन।
अस्ति घरै आउँछु भन्थे।
ए अँ।
के भन्छ भनेको त जिस्क्या बिचरा यार। अस्ति तर भिडियो तिम्रो मेरो भिडियो 12 लाख भ्युज गएछ है,
अँ, राम्रो गएको भिडियोमा।
आमा आमामामामा।
दामी नाच्छ नि है। ए बजै, ए बजै,
हजुर,
हाम्रो म्युजिक भिडियोको गीत पनि त्यस्तै भ्युज गयो है।
तपाईँ त्यहाँ खुरुक्कै सिङ्गल नाचेर हाल्नै छिटो।
कोसँग नाच्ने,
किन चाहियो र अब भोटिन सिससँग नाचिहाल्नु भयो, अब एक्लै नाच्नु पर्यो नि एउटा चाहिँ। किन चाहियो त?
कहाँ नाच म?
अँ,
पर्सि फर्किने बेला कोही राम्रो सिन पायो भने नाच्न पर्ला।
दामी त्यो इन्टु थ्रीको स्पिडमा नाच्नु नि,
पर्छ बटुरे।
त्यो राम्रो बनाएर नाच्ने होइन कि इन्टु थ्रीमा नाच्नु।
ओके।
फन्नी तरिकाले।
अँ।
राम्रो तरिकाले।
अलो। तर हाम्रो जीवन ब्रदरको चाहिँ एकजना हुनुहुन्छ के बाजे, तपाईँको जस्तै के, एकदम पछि लाग्दा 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 बल्ल बल्ल अस्ति 3 दिन अगाडि एक्सेप्ट गरेको रे।
3 दिनपछि
3 दिन अगाडि अस्ति मात्रै कुकुर झैँ पछि लागेको रे।
अगाडि
यस्तो बजै सुरुमा त बजै सुन्नु,
के
सुरुमा केटी मान्छे सुरुमा इग्नोरै गर्छन्, जहिले पनि नाइ भन्छन्, नो भन्छन् सुरुमा। तर केटा मान्छेले पोथीको पछाडि भागल भाल जस्तो कन्टिन्यू धाउनु पर्छ। कम गाह्रो हुन्छ केटी पटाउन। अब चाहिँ
हेर न, हेर न, हेर न फेरि।
किनभने केटी मान्छेको जात भनेकै भाउ खाने जात हो। सुरुमा त नाइ नो हुन्न भन्छन्, फेरि अलिकति मिठो बोल्ने तारिफ गर्नुपर्छ महाका, ओहो मक्ख पर्छन् फेरि बजै केटी मान्छे त।
अँ अँ अँ
सुरुमा फेरि इग्नोर गर्छन्, यस्तो इग्नोर गर्छन् नि सुरुमा,
अँ।
अलिकति चिल्लो बोल तारिफ गर्नुपर्छ। तिमी नराम्री त प्याकुली त एनाकोन्डा जस्तो केटीलाई तारिफ गरेर तिमी सुन्दरी छ भनेपछि मक्का हुन्छन्।
मलाई त अनिसा सिसलाई जोड्न मन लाग्यो क्या यतिखेर चाहिँ टक्क उहाँको girlfriend.
को अनुसार फेरि A
Thank you Purvanchal brother, thank you so much, धेरै धेरै धन्यवाद। के अरे भोटिनी सिस, एकैछिन म उहाँको एकदमै बाजेसँग बोल्ने रहर गर्नुभएको थियो कि एकैछिन उहाँलाई जोडेर फेरि हजुरलाई जोड्न मिल्छ?
हजुर। हजुर। ए हुन्छ, हस् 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 हस्।
Thank you, thank you so much.
Thank you so much है।
भोटिनी नयाँ वर्षको उपहार आइसक्यो, अरू के टेन्सन हो?
Thank you apps, thank you.
भोटिन तपाईँ कहाँ पनि भन न।
के आयो?
नयाँ वर्ष नयाँ नयाँ गिफ्ट आउँछ भने च्याट्ट पर बसी भन्छ।
ल म जान्छु ल।
भोटिनी अलि जोडौँला है भोटिनी।
ल ल ल। ल हुन्छ।
हजुर।
ल हस् हस्, thank you.
ओइ नलड्न
ल बोलाउनु हजुरको प्यारीलाई।
हुन्छ एक
आमामा, एकातिर प्यारी, म यहाँ बसौँ क्यारी।
यता अन्सालाई जोइन लेखौँ न, जोइन
नलड्न तेरो।
ल
यता लेखौँ, जोइन भनेको इन्भाइट हाम्रो घरमा मिलेको छैन, त्यो भएर अन्सालाई join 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 join.
आमामामा कति दुःख गरेर बरै धन्न एक्सेप्ट गर्नुभएछ र बर्बाद हुन्थ्यो नि मेरो भाइको त बिचरा यत्रो महिना पछि लाएर।
अनि उहाँ चाहिँ अहिले कता? केटी चाहिँ नेपालमा?
दुइटै जापानमा।
होइन, जापानमै हुनुहुन्छ उहाँ पनि।
ए गर्लफ्रेन्डलाई हुनुहुन्छ त्यसो भए?
उच्च आदर नगरे हुन्छ यार, माथिन्छ छोरी मान्छे त।
मान प्रतिष्ठा सम्मान इज्जत संस्कार भन्ने कुरा मेरो अन्दर कुटकुटले भरिएको छ के दाइ।
छोरी मान्छेलाई कहिले पनि त सम्मान गर्नु, छोरी मान्छेलाई माया गर्ने हो, छोरा मान्छेले सम्मान पाउने त हो किन? म एउटा कुरा ख्याल गर्नुहोस्, छोरी मान्छेले सम्मान होइन माया चाहन्छन्, तर केटा मान्छेले माया भन्दा पनि सम्मान चाहन्छन्।
आफ्नै दुःख पोखेछन् कि क्या हो खै।
केटा मान्छेलाई सम्मान गरेको मनपर्छ।
दिदीलाई जोइन गर्नु भनेर भन्नु न उताबाट है।
छोरी मान्छेको माया भनेको बजै एउटा गमलाको फुल जस्तो, जति माया गर्छ नि उति फक्रिन्छ उनीहरू।
आमामामामा
दिदी एकचोटि यो म्याच एकचोटि क्विट गर्नु त दिदी एकचोटि।
ए मिल्छ मिल्छ,
म्याच छैन।
म्याच लागेकै छैन दाइ।
होइन यो काट्नुपर्छ यो भिक्टोरी ल्याब, अब मिल्छ।
ए अब चाहिँ मिल्छ
ए बा, के के हो काट्ने पनि। ल
के के काट्ने?
काट्ने।
नआए पछाडि के के हो काट्ने। लु है, हाम्रो बुहारीलाई स्वागत गरौँ। कता हो बाजेसँग अघि आउने बित्तिकै तपाईँको नाम लिनुभएको थियो बिचरा। ल
ए नमस्ते,
नमस्ते।
बाजेसँग अघि होइन तपाईँको नाम लिनुभएको थियो
सन्चै हुनुहुन्छ?
एकदम तपाईँ?
बिचरा।
किन आवाज फर्क्यो बजै? के गर्नु तपाईँले?
खै मैले केही गरेको थिएन।
कसको आवाज फर्क्यो?
कसकोबाट एको आयो?
आयो इको।
छैन।
अहिले आएन।
ए यतै हुन् के बाजे, तपाईँको विगतको दिनहरू याद दिलाउने।
सन्चै हुनुहुन्छ? उहाँको नाम चाहिँ के? उहाँको नाम चाहिँ के?
अनिसा।
अनिसा।
उहाँको नाम चाहिँ के रे?
अनिसा।
अनिसा। तपाईँ तामाङ हो?
हजुर।
हामी
गोले भनेको तामाङ नै है।
गोले तामाङ।
गोले।
तपाईँ खेलाडी पनि हो क्या? झन्डामा त पुरा प्रोफाइलमा त नेपाली झन्डा छ।
यो होइन।
विदेश आउँदाखेरि बोक्यो नि दाइ।
होइन, मतलब म यहाँ जापान आएर उता पहाड चढ्न गएको थिएँ, अनि पहाडमा झन्डा लगाएर गएको थिएँ, अनि त्यहीँ खिच्या हो।
सुन्न बजै,
हजुर
अमेरिका अस्ट्रेलिया जापान जाने मान्छेलाई पुरा बिदाई गर्ने बेलामा एयरपोर्टमा पुरा झन्डा उडाउँछन्, खाडी जाने मान्छेलाई कसले हेर्ने हो? कोही पनि हुन्न बिचरा यार, के गर्ने दिदी बजै यार। मेरो भाइ पनि चप्पल लाएर खाडी गएको बिचरा झट।
झन्डा उडाइदिएन।
त्यही ठाउँमा जापान अस्ट्रेलिया, त्यही ठाउँमा जापान अस्ट्रेलिया जाने मान्छे हुनुपर्छ, पुरा काँधमा झन्डा बोकाइदिएर बिदाबारी गर्छन् बिचरा। खाडी जाने मान्छे चप्पलमा जानुपर्छ बिचरा, कोही आफ्नो त्यहाँ हुन्न यार।
ओइ तर किन ओ त्यो चाहिँ किन हुन्छ त्यस्तो?
ए सिधा कुरा हो के। खै कुन त नि
उहाँलाई थाहा छ होला नि।
होइन नि, होइन नि दिदी।
होइन, फाइनान्स यो संसारले चाहिँ बजै, यो संसारले फाइनेन्स हेरेर व्यवहार गर्छ कि संसार यस्तै स्वार्थी छ।
अँ
अलिकति धनीमानी हुनु सबैले पुज्छन्, माया गर्छन्।
उम्,
अँ
गोजासुको टाँक हुनु न कुकुरले पनि हेला गर्छ यार, हो किन बजै?
उम्।
सकिँदैन।
संसार स्वार्थी छ बजै, के हो नि त नि।
होइन होला रे।
अनि के छ तपाईँहरूको माया प्रीति के के भनिदिनु कि बिना बजैले?
माया प्रीति मैले त सुनिसकेँ अस्ति। अम्मामा कसरी प्रपोज गरेको भन्ने नि सुनिसकेँ बाजे।
मेरा बा भनेपछि त 3 घन्टाको फिल्म बन्दो रहेछ क्या हो।
डेढ महिना।
यस्तो कुरा नगरौँ होला।
Thank you so much दिदी।
त्यही कुरा गर्न जोड्नु भएको यहाँ म, नत्र के म बेरोजगारी थोडी हो यार। भन्नुहोस् भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्। म त अस्ति हाम्रो गिबिना बहिनीलाई 1.5 घन्टा लाएर पुरा मेरो स्टोरी सब बताएको हो कि नै?
अँ मलाई राति कति बजीसम्म भात आफू चाहिँ भात खाँदै स्टोरी सुनाउँदै।
दुई बजी अलि भन्दै हुन्थ्यो। दुई बजी
तपाईँको अहिलेसम्म भेट भयो कि भएन रियलमा?
छैन नि।
रियलमा भेट भएको छैन नि, टिकटक लाइभमा मात्रै हो।
ए यो त बजै यार के हो, अब म अस्ति रहेछन् क्या हो। मैले फेसबुकमा भरोसा गरेँ, उनीहरूले टिकटकमा।
प्लिज प्लिज डबल ट्याप चाहिँ गरिदिनुहोस् न ल।
गाइस डबल ट्याप हौ।
मैले पनि फेसबुकमै हो भरोसा गरी गरी बिहारेको, अहिले दुःख पाइरहेको मैले।
भनिदिनु बाजे तपाईँको
के
Love story.
फेसबुके माया अनि जसलाई तपाईँले कुरेर बस्नुभयो उही अर्कैसँग टाप, यसो जीवन भाइलाई यसो अलि
अस्ति भनेको दर्शकलाई केही
सुरक्षित भएर बस्नु, केटीको चाली यसो सिकाइदिनु तपाईँ भोगेर आएको मान्छेले।
So much.
के केटीको चाल हो। अब सफल हुने मायाहरू अनलाइनमा लभ परे पनि भएकै छन्,
हजुर हजुर।
तिनी असफल हुने मायाहरू भेटेर दुनियाँथरी गरे पनि असफल भएकै छन्। लभ म्यारेज पनि उस्तै, एरेन्ज म्यारेज पनि उस्तै हो।
उम्,
अब लभ म्यारेज गरौँ भने केटीको बारेमा केटाको बारेमा केही ज्ञान हुन्न, कसरी गर्ने, जिन्दगी कसरी काट्ने भन्ने हुन्छ।
Thank you so much Syankpi.
अँ,
अब लभ म्यारेज गरौँ भने बिहाभन्दा अगाडि सबै कुरा थाहै हुन्छ।
अँ
ठुलो कुरो के भयो, अब एरेन्ज म्यारेज बिहा गरौँ भने केटीको बारेमा केटाको बारेमा केही नयाँ कुरा केही थाहै छैन। अब परिवारको भरमा अब कसरी बिहा गर्ने, जिन्दगी कसरी काट्नु हो
अँ अँ
अँ, ओ
किन बजै?
हजुर हो।
यत्रो जिन्दगी लामो काट्नु छ, घरका बा आमाले लु केटा मन पऱ्यो किन भन्छन्, 5 मिनटमा निर्णय दिनुपर्छ यार। होइन हो किन बजै? एरेन्ज म्यारेज एक तरिकाले के
अँ
ओ
यत्रो लामो जिन्दगी काट्नु छ, 5 मिनटभित्रमा बा आमाले डिसिसन दिनुपर्छ।
अँ
उम्,
बिहा गर्नु भनेको त सानो कुरो होइन नि त, एकदम त मजाक कुरो होइन।
एकदम।
बिहेको अर्थ मान्छेले बुझ्यो भने जिन्दगी नत्र पनि यो जस्तो घाँडो केही होइन। हो के पछि बिहाको अर्थ भएन भने श्रीमान श्रीमती ऊ भएन भने जिन्दगी घाँडो हुन्छ।
अँ
यो बिहा र काश्मीर भन्ने कुरा उस्तो इन्डिया पाकिस्तान काश्मीर र बिहा उस्तो जस्तो लाग्छ मलाई। मान्छेले भन्छ रमाइलो छ, रमाइलो हुन्छ, तर भित्रभित्र आतङ्क हुन्छ यार।
अँ,
Same to same Pakistan Kashmir जस्तो के बिहा।
अलि समयपछि होइन बाजे?
ए बिहा गरेको 6 महिनासम्म त कति बेला बुढी भेटौँ भन्ने हुन्छ। नै नै हो, कति बेला श्रीमती भेटौँ नै नै एक थाल भात अगाडि राख्दै पनि टक्क श्रीमतीको अनुहार हेरेर
अँ
तरकारी चाहिँदैन,
भोक लाग्दैन कि पछि सुरु सुरुमा त
तरकारी चाहिँदैन।
भोकै लाग्दैन 6 महिनासम्म त।
अँ, अँ,
श्रीमतीको अनुहार हेरेर पुरै खाना त्यो भोकै प्यासले केही लाग्दैन के।
अँ,
अँ
तर 6 महिना कटेपछि, बिहा गरेको 6 महिना कटेपछि सँगै सुत्दा पनि गर्मी उता गएर सुत्ने भन्ने त्यस्तो हुन्छ नै, मतलब भोगेको कुरा हो।
अँ, भयो।
नै नै उता गएर कति कति गनाएकी छ्या उता, त्यस्तो हुन्छ। पछि
अयो
सुरु सुरुमा त माया लाग्छ हौ।
अँ अँ
अनि अहिलेको जमानाको सस्तो लोकप्रियता टिकटक, राम्रो राम्रो केटी देखेपछि घरको श्रीमती भुलिन्छ फेरि।
अनि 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 श्रीमतीले बेला बेलामा पछाडिबाट चक्कु ल्याउनुहुन्छ त्यो पनि थाहा होला नि आवाजै।
यथार्थ हो अहिलेको जमानामा। बिहाभन्दा अगाडि जहाँ गएर सुते पनि भयो, पछि जता गएर पल्टे पनि भयो, कति खाएर खोल्सा सुते पनि भयो, टेन्सन भएन। बिहा गरेपछि सुत्न पाइन्न, एक रात बित्ने बित्तिकै कुन चाहिँ जगल्टोसँग सुतेर आइस भन्छन्। हो
मैले
ल
कसैको यसो सानो को हो त्यो केटी भन्दा, को हो त्यो केटी भन्दा, अरे
यो बाजेले अँ
अस्ति यसो एकजना केटी, अस्ति एकजना केटीको लाइभ हेरेको थिएँ।
अँ
यसो लाइभ हेरेर कमेन्ट गरेको, कमेन्ट किनभने मलाई धेरै जसो मान्छेले कमेन्टमा देख्ने तानिहाल्छन् कि भ्युवर्स आउँछ भनेर, गेस्टमा तानिहाल्छन् कि
अँ अँ अँ
भाइरल भन्छ भ्युवर्स आउँछ भनेर। अनि यस्तो कमेन्ट गर्छु भने श्रीमतीले टुवा पऱ्यो कि पर्दैन पर्दैन मान्छे जान पर्दैन भन्छ के अरे, किन जान पर्छ गेस्टमा भन्छ के अरे। ए बाबा हो 15,000 बजे यार,
तर धन्न बाजेले चाहिँ आदेश पालना गर्छन् क्या भाउजूको, नभए त बेहाल हुन्थ्यो यो बाजेको, साँच्ची हो।
बेहालु भयो जिन्दगी यो। हेर्नु बजे मान्छेले भन्छ कि टिकटकमा पनिसमेन्ट गेम, मलाई मान्छेले टिकटकमा पनिसमेन्ट गेम खेल्न भन्छ कि
अँ
गेम हारेपछि पनिसमेन्ट गर्नु भन्छ कि।
अँ
अरे बिहा गरेको मान्छेको जिन्दगी अलरेडी पनिसमेन्ट हुन्छ यार, हो कि नै?
यो बाजेले मिलाउलान् भन्दा छुटाउलान् जस्तो छ है आवाजै।
हामी अलरेडी सजाय भोगेर बसिरहेका छौँ, के पनिसमेन्ट गर्नु यार?
यो दुईजनाले मिलाउलान् भन्दा त छुटाउलान् जस्तो छ त।
छुटाउनु
मिठा मिठा कुरा गर्लान् भन्दा त खालि बिछोडको।
अब मिल्ने मैले मिलाएर मिल्ने र मैले त पछि हुन आइरहेको एउटा एक्सिडेन्टको बारेमा भनेको। बिहा भन्ने कुरा एक्सिडेन्ट हो, पछि ठाउँमा ब्रेक लाग्न सकेन लाग्यो,
सचेत गराउँछ।
अँ
नत्र पनि बिहा जस्तो घाँडो केही हुन्न हौ।
हेर न अझ त्यो ल के अरे ऊ हुने बेलामा के भन्छ अरे त्यो ऊ लाग्ने कर्फ्यू लाग्ने बेलामा, अनि त्यो के अरे कोभिडको टाइममा कहिले बुढीलाई भेटौँ भन्ने चाहिँ आफै, कहिले बिहा गरौँ भन्ने पनि आफै, अनि अहिले चाहिँ फेरि त्यस्तो।
केटा मान्छेको जातै त्यस्तै हो, नभेटुन्जेलसम्म भेट्नु भेट्नु हुने।
ए, बोल्न त कहाँ सकिन्छ र।
अब कहाँ सकिन्छ होइन, त्यो कहाँ सकिन्छ, मेरो ब्याट्री सकिन लाग्यो।
जम्मा 15% छ यार।
अब बाजे उहाँहरूको कपाललाई के भन्नुहुन्छ त?
आशीर्वाद दिनु,
के भन्नु त?
अहिलेसम्म भेट्नु भएको छैन, के भन्नु त नि खै।
अन्त के भन्नु त?
आशीर्वाद दिनु।
म त भन्छु उमेर कहिल्यै छ, नआत्तिनुहोस्, दुई चार पैसा कमाउनुहोस्, भविष्य बनाउनुहोस्, बाबाको इच्छा के छ त पनि बुझ्नुहोस्। अब सकेसम्म चाहिँ बिहाभन्दा पहिला रियलमा भेट्नुहोस् भन्छु म त एकपटक, तर नराम्रो कामको लागि होइन, फेरि समझदारीमा फ्यामिलीसँग भेट्ने, परिवारसँग भेट्ने, एक्लै कुराहरू मनका कुराहरू सेयर गर्ने, तिमीलाई के मनपर्छ प्यारी भन्ने, मलाई कालो कपडा भन्ने, हो कालो कपडा किनेर ल्याइदिने।
Oh my
छोरी मान्छे पट्याउनु छ भने सबभन्दा पहिला छोरी मान्छेको मनपसन्द कुरा सोध्नुपर्छ, उसलाई के मनपर्छ, गिफ्टले इम्प्रेस पार्ने हो कि गिफ्टले।
आमामामामामा, सबै थाहा।
गिफ्ट
अनि अरू?
जेसुकै होस्, बिहा गरेपछि जेसुकै होस्, बर्थडे र एनिभर्सरी डेट कहिले पनि बिर्सिनु केटा मान्छेले।
के के?
बर्थडे र एनिभर्सरी
बर्थडे र एनिभर्सरी, श्रीमतीको बर्थडे र एनिभर्सरीको डेट चाहिँ कहिल्यै बिर्सिनु हुने चाहिँ
बिर्स्यो भने बिर्स्यो भने सक्यो, बिर्स्यो भने
ओ my God,
खतरो कुचो खाइयो बजे।
सक्यो।
त्यस्तो चाहिँ हुँदैन होला।
अनि अरू? अरू?
फेरि बजे मलाई डर लाग्छ, जापानतिर बसेको मान्छे डर लाग्छ। न्युज आएको थियो यार, कुन चाहिँ केटी मान्छेले बच्चा पाएर फालिरे। नै अस्ति भर्खर मैले सुनेको न्युज हो यार।
आएको थियो।
ए बाबा, बच्चा पाउने अनि फालिदिने
दराजमा, दराजमा।
फाल्या होइन हौ, दराजमा कहाँ फाल्यो?
होइन? ए बाबा, जिन्दगी घाँडो हुन्छ नि त्यसरी त। अनि मोज मजा गर्ने लास्टमा बच्चा पाएर फाल्ने त अपराध भएन त्यो, त्यसलाई भ्रूण हत्या भन्छ त्यसलाई।
यो भ्रूण हत्यारे त्यस्तो नि थाहा रहेछ फेरि।
होइन, त्यसलाई साइन्टिफिक भाषामा त्यसलाई भ्रूण हत्या भन्छ, त्यो माको हत्या हो त्यो।
अँ।
सकेसम्म पाउँदै नपाउनु, सुरक्षाका साधनहरू पाइन्छ नि त बजारमा किन? ए बजे भात खानुभयो?
खाएको छैन।
मैले एजुकेसन पर्पजले भनेको, त्यस्तो नराम्रो तरिकाले भने होइन।
सही हो।
तर त्यस्तो गर्नु भन्ने अहिलेको जमानामा बजै भर्खर लपर्छ, लपरेपछि अनि उनीहरू चाहिँ सिधै भेटौँ भन्छन् होइन, त्यही माथि परिवारदेखि टाढा भएको मान्छे भेटौँ भन्छन्, भेटेपछि नराम्रो हुन्छ।
अँ अँ।
अनि पछि 9 महिनापछि 3 महिनापछि वाक्का वाक्का ए ए, त्यो अहिले धेरै घटना घटेको छ। अनि दुनियाँ लापरवाही गर्छन्, लास्टमा चाहिँ अनि बिचरा त एउटा निर्दोष बच्चाले दुःख पाउनु।
My God.
ओ बिचरा, त्यो बदमासहरूको काम हो नि त्यो। यस्तो राम्रो भाइ बहिनीहरूले त कहाँ गर्नुहुन्छ, त्यो बदमासहरूको काम हो।
सकेसम्म म त बजै सकेसम्म भन्छु, रियलमा एकपल्ट परिवारसँग भेट्नुहोस्, एक्लै नभेट्नुहोस्।
अँ अँ
किनभने श्रीमान श्रीमती जब तपाईँ बिहा गर्नुहुन्छ नि बजै, केटाकेटी जब बिहा हुन्छ नि दुईटाको,
अँ अँ।
एकले अर्कालाई श्रीमानलाई श्रीमतीले नयाँ दिनुहोस् कि एउटा नयाँ होस् के अनुभव। अब बिहाभन्दा अगाडि सबै कुरा भइसक्यो, यत्र नयाँ हो, हो कि नै भन्नुहोस् न।
यस्तो हो क्या।
अहिलेको जमाना के बजै,
अनि हाम्रो त लभ नै फ्यामिलीबाट पराइदिएको हो नि।
त्यसो त राम्रो भयो नि, त्यसो त राम्रो भयो।
अनि
टक्क परिवारसँग भेट्नुहोस्। एउटा श्रीमानले अर्को श्रीमतीलाई एउटा दिने विवाहको दिनमा सुरुको दिनमा दिने उत्तम उपहार भनेको श्रीमतीको कुमारीत्व, केटा मान्छे कुमारीत्व,
होइन ए भरे है बाजे।
आफ्नो चोखो जवानी त्यो चोखो जवानी भन्छ क्या बजै। तर अहिलेको जमानामा त्यस्तो बिरलै पाइन्छ बजै। बिहाभन्दा अगाडि दुनियाँ पार्टी प्यालेस जहाँको छ, होटल जहाँको दुनियाँ, हेट लास्टमा कवाड कवाड भएपछि अनि बिहा अनि के मिठो हुन्छ भन्नुहोस् त बजै। यो नयाँ होस् न यार।
के मिठो हुन्छ बाजे?
मैले भनेको एउटा सबै कुरा बिहाभन्दा अगाडि चाखिसकेपछि के मिठो हुन्छ भनेको नै, मतलब सिम्पल एउटा मेरो बोली डाइरेक्ट होला, तर हामी जस्तो कि मैले बिहा गरेँ हेर्नु बजे, मैले बिहा गरेँ, हाम्रो बिहाभन्दा अगाडि लप्पन कहिले पनि एक्लै भेटेन, एकपटक मात्रै भेट्यौँ। अनि टक्कलाई धुमधाम टक्क बिहा गरेपछि एक्कासी सुरुको दिनमा श्रीमान श्रीमती क्युरियोसिटी भयो, कति बेला श्रीमती आउला, उसको मनमा कति बेला श्रीमानसँग भेटौला, एउटा क्युरियोसिटी हुन्छ नि त। अनि नयाँ कुरा छ नि त।
अँ अँ।
अब बिहाभन्दा अगाडि जहाँ जहाँ भेटेको छ, के के गरेको छ, अनि यत्राको नयाँ कुरो सबै कुरा बिहाभन्दा अगाडि भइसकेपछि के नयाँ कुरो हो? श्रीमानलाई के नयाँ कुरा दिने, श्रीमतीलाई के नयाँ कुरा दिने? त्यही भएर परिवारसँग भेट्नुहोस्, परिवारसँग बोल्नुहोस्, अनि टक्क लगाएर परिवारको समझदारीमा टक्क लगाएर बल्ल इज्जत अनुसार बिहा गर्नुहोस्।
Oh my
किनभने बिहा गर्न
सल्लाह सुझाव दुईजनालाई सल्लाह सुझाव, हे भगवान्।
किनभने बजै विवाह भनेको चाहिँ एउटा केटा र केटीको सम्बन्ध मात्र जोडिनु नभएर दुईटा परिवारको सम्बन्ध पनि हो।
एकदम।
दुईटा परिवार जोडिने हो कि बिहा भनेको त्यस्तो कुरा हो। बजै मान्छेले बिहा भन्छ, मजाक गर्छ, ए 18 वर्षमा बिहा गर्छ, 21 वर्ष डिभोर्स हुन्छ लौ।
लौ।
बच्चा बच्चा हो कि नै भन्नुहोस् न अहिलेको जमानामा कि
एकदम एकदम हो, त्यो चाहिँ सही
भइरह।
16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, 16 वर्षको चञ्चल उमेरमा बिहा गर्छन्, दिमाग छिपेको हुन्न।
हो। तपाईँले
25 वर्ष 24 वर्ष पुगेपछि बल्ल केटी मान्छेको दिमाग आउँछ, केटा मान्छे दिमाग आउँछ, हातमा किन बिहा गर्छु यार, पहाडले च्याप्छ,
तपाईँले
प्रेसरले च्याप्छ, बिहाभन्दा अगाडि पैसा कमाइ छैन, प्रेसर च्याप्छ, अनि जिम्मेवारी बढ्छ, त्यहाँदेखि बल्ल दिमाग आउँछ। ए अनि लास्टमा श्रीमती अन्त्य पल्क्या छ, श्रीमान उता टाउको फर्काएर सुत्या छ।
तपाईँले 100वटा कुरामा एउटा कुरा चाहिँ राइट गर्नुभयो बल्ल।
अनि हो नि, मैले भने सबैको राम्रो हो यार, जीवन भोग्या मान्छे हो यार, हो कि नै? अनि बजै हतार हतारमा बिहा गर्छन्, बच्चा हुन्छ कि नै?
अँ।
अनि अहिलेको जमाना फेरि अहिलेको जमाना टेक्नोलोजीको जमाना हो।
गुरु।
ए चुप, कति बोलेको छ
यो
उहाँ बिहा यहाँ लभ गर्न थालिसक्यो यिनीहरूले। हट तेरि बिहान कि हट,
म त यो बाजे बोल्दा बोल्दै के को गर्छु भन्छु नि त्यहाँ।
बाजे
तिमीलाई कार्तिक लाग्छ, तिमीलाई कार्तिक लाग्छ, तिमीहरूलाई यहाँ तिमीलाई कार्तिक लाग्छ यिनीहरूलाई।
बाजे मेरो 10 डबल
भन्नुभएको मिलेन।
मुला सागहरू
म त अन्त किन बोल्दा बोल्दै हो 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 गर्छु त्योबाट भन्छु नि।
अरे तिमीलाई कार्तिक लाग्छ, मान्छेलाई राम्रो कुरा सिकाएर कार्तिक लाग्छ यार।
बाजेको ब्याक ट्युन त खतरा रहेछ त, अनि ठ्याक्क सुहाउने रहेछ बाजे, घर लगेर राख्नु।
होइन कुकुर, म लेक्चर सुनेर उहाँ कार्तिक लाग्छ यिनीहरूलाई यार। हो के अरे, खै के आमा छोरा अलिक सुन्दाखेरि
Please double tap, double tap, double tap, double tap.
त्यही भएर बजै अहिलेको जमानामा मान्छेले सानै उमेरमा बिहा गर्छ, बच्चा पाउँछ, अनि लास्टमा डिभोर्स हुन्छ, लास्टमा बच्चा अल्पत्र, अल्पत्र को हुन्छ? बच्चा। त्यही भएर सकेसम्म बिहा नगर्नु भन्छु। बिहा गरे पनि बच्चा नपाउनु, बच्चा पाइसकेपछि मरिकाटे सहेर बस्नु, डिभोर्स नगर्नु।
एकदम एकदम।
हो, सही हो।
बिचरा बच्चाले कुकुरलाई पनि दुःख पाउँछ यार।
सही सही सही।
फेरि
तेरी माथि कार्तिक ला, यिनीहरूलाई नयाँ वर्ष लाग्यो त कार्तिक ला यार।
बाजेको साथीहरू त गाउँमा बिचरा भेट्न आएको रहेछन् क्या साथीहरू। इन्टु थ्रीमा प्लिज, हामी दुईचोटि हारिसक्यौँ। ल इन्टु थ्रीमा please, into three, into three, into three. Thank you Limbuni,
ल बजै तपाईँले सम्झाउनुहोस्, तपाईँले सम्झाउनुहोस्।
thank you so much. मलाई त आउँदैन है सम्झाउन।
अनि तपाईँहरू कति वर्षको हुनुभयो? गोलेजी, भाइ तपाईँ कति वर्षको हुनुभयो?
उहाँ त भर्खर म चाहिँ 20 कटेर 21तिर लागेँ।
अनि गोलेजी तपाईँ कति रे?
15 लागेर 16।
उहाँ त
ए 15 वर्ष जापान जान पाइन्छ?
पाइन्छ।
नागरिकता कसले बनाइदियो यार?
होइन, म भर्खर 17 पुरा भएर 18।
तिम्रो त प्लेनको चक्का झुनेर गर भने होइन। यदि गोलेजी अब बिहा चाहिँ म त भन्छु छोरी मान्छेले 20 वर्ष पारी गर्नुहोस् है, किनभने विवाह पारी 20 वर्ष पारी भन्ने सुन्नुभयो होला। छोरा मान्छेले जहाँसम्म ठ्याक्कै 24-25 वर्षमा बिहा गर्नुहोस् भन्छु म, किनभने त्यो उमेर भनेको चाहिँ ठ्याक्क एउटा दिमाग मेचर भएको उमेर हो कि त्यो चाहिँ एकदमै दिमागको परिपक्व भएको उमेर, जिम्मेवारी बोध गर्न सक्ने उमेर भएको उमेर हो त्यो चाहिँ।
अन्त अनि हामी कहाँ बिहे गर्न ला हो त अनि अहिले नै?
त्यसो भए के फेन्टा ल भयो नै नै। What kind of marriage this is यार, what kind of love this is यार, time pass.
यो होइन होइन कि बाजे, त्यस्तो के बाजे, त्यो अलि अलि पछि, अहिले त लभ मात्रै परेको नि त बाजे, लभ के लभ के बाजे love.
Oh love start from the friendship भन्ने जस्तै यदि विवाह नै गर्ने भने टाइम पास हो भने त म जान्दिनँ। हेर्नुहोस्, यदि विवाह नै
टाइम पास
विवाह नै हो कि अनि अहिले गर्ने होइन नि त।
गर्ने हो भने
होइन।
मैले तपाईँलाई भोलि कुन चाहिँ पण्डित पठाउनु लागेको यार नै, मतलब मैले पनि त्यही अलिक पढ्दै हुनुहुन्छ तपाईँहरू, मैले भनेको टक्क लाएर 20 वर्ष पारी छोरी मान्छे 20 वर्ष पारी, छोरा मान्छे 25 वर्ष पारी बिहा गर्नुहोस् भन्छु म,
हुन्छ हुन्छ।
किनभने नेपाल कानुनले पनि 20 वर्ष पारी मान्यता दिन्छ।
हुन त लुकीछिपी पनि बिहा गर्छन् गर्नु त, तर 20 वर्षपछि छोरी मान्छेको दिमाग मेचर हुन थाल्छ क्या, किनभने ऊ चाहिँ शारीरिक रूपमा, मेन्टली रूपमा, फिजिकल रूपमा हरेक कुरामा तयार हुन्छ, सक्षम हुन्छ।
अँ,
अनि छोरा मान्छे पनि 25 वर्षपछि म एउटा जिम्मेवारी उ गर्न सक्छु है भन्ने त्यो किसिमको परिपक्वता उमेर हुन्छ क्या। अहिले मान्छे चाँडै उमेरमा बिहा गरेर मान्छेले पछुताउँछन्।
एकदम हो, सही सही।
झन् म त 27 वर्ष उमेरमा बिहा गरेको म
हो, यो पनि ठिकै हो।
4-5 वर्षपछि बल्ल छोरा छ। अब छोरा म 50 वर्ष हुने बेलामा छोरा कोहीले बढ्ने कोहीले तल खाने बच्चाको नै मतलब हो किन बच्चा भन्नु।
त्यसरी हिसाब गर्यो भने त हो।
बच्चाले बाबा मेरो पहिलो कमाइ भनेर आउने बेलासम्म म त भित्रसम्म मात्रै हिँड्ने हुन्छु। मेरो छोरा, मेरो छोरा। अब चाहिँ
त्यसरी हिसाब गर्यो भने त हो साँच्चीकै।
ठ्याक्क 25 वर्षको उमेरमा बिहा गर्नुभयो भने सकेसम्म धेरै धेरै वर्षको जन्मान्तर नराख्नुहोस् भन्छु म।
अँ, अँ, अँ,
फ्यामिली प्लानिङ के पछि हो, 1-2 वर्षमा सकेसम्म बच्चा नपाउने भन्छु म, किनभने श्रीमान श्रीमतीले एक्लै बुझ्न पनि टाइम चाहिन्छ होइन।
उम्,
तर सकेसम्म चाहिँ चाँडै बिहा गर्ने, किनभने एउटा मान्छे जति उमेर बढ्दै गयो नि उति उनको प्रजनन क्षमता पनि घट्दै जान्छ क्या,
उम्।
एउटा साइन्टिफिकल्ली। त्यही भएर चाहिँ होइन कस्तो आनन्दले सुनेको, आनन्दले सुनिरहनु। ए यिनलाई त भोलि नै बिहा गर्नु लाग्छ होला है। किन
बाजे
म टिकटकदेखि डक्टर हुन्छु क्या अब चाहिँ।
ठुलो मान्छेले भनेको राम्रोसँग सुन्नुपर्छ अरे के।
फेरि फेरि सुन्नु नि, फेरि तिनजनाले फेरि कसरी सुनेको त नि।
दिदी दिदी
होइन अरू भन्दा गोलो बहिनी कसरी चासो दिएर सुनिरह।
दिदी बिहे भइसकेको मान्छे त सुन्दै हुनुहुन्छ अनि।
अनि त्यही भएर ढिलो ढिलो बच्चा पाउने मान्छे सकेसम्म ढिलो नपाउनु भन्छु म। ठ्याक्क 25को
यो चाहिँ दिदीको लागि।
दिदीको हेर्नु हेर्नु
ला लास्टमा बजेला भने के हो
तिमीहरूलाई लास्टमा आएर मलाई झोर्छौ तिमीहरूलाई।
के हो बजै कुरो तपाईँले के हो के हो कहिले हो हामीले भान्जा हेर्न पाउने कहिले हो
अन्त
पनि हो।
कहिले हो? म त श्रीमतीले माने पछि छोरी पनि पाउने भनेको मान्दिनँ मात्र।
सरप्राइज हो क्या हो।
तपाईँहरू चाहिँ कहिले हो कहिले हो त्यो प्रश्न जनता जान्छ, कहिले हो तपाईँले हामीले भान्जा कहिले खेलाउने कहिले हो
Thank you,
तपाईँ
कहिले हो?
छोरा लास्टमा यता गर्यो उता गर्यो, लास्टमा कुरा मेरोमा आएर थुपार्यो है तिनजनाले।
थुपारेको होइन।
तिमीहरूलाई
हो त। अनि अब उमेर नि भइसक्यो, ज्वाइँ पनि सक्षम हुनुहुन्छ, कहिले हो? बजै मेरो टिप्सहरू कस्तो लाग्यो तपाईँलाई? मेरो वैवाहिक जीवन टिप्सहरू कस्तो लाग्यो?
उनीहरूलाई सोध्नु न दुईजनालाई, हामी गरिसकेकोलाई के।
कस्तो लाग्यो तपाईँहरूलाई? गफ लाग्छ जस्तो, हावा गफ जस्तो लाग्छ कि अथवा के के कुरा सही पनि भने जस्तो लाग्छ?
होइन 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 होइन,
एउटा दुइटा त सही भन्नुहुन्छ तपाईँले।
तपाईँ त मेरो गुरु नै हो। अब
लौ फेरि भाइले त अहिले त छड्के फिल्ममा के अरे अनमोल केसीको भन्दा पनि खतरा एक्टिङ गर्दा नि,
अयो कहिलेबाट हो फेरि गुरु? अयो
झड्के फिल्ममा अनि झड्के फिल्ममा अनि
तपाईँ 5 मिनट भेट्दा त गुरु भइसक्यो, झन् रियलमा भेट्यो भने त के हुन्छ हौ।
नभेटे पनि भाइले मलाई हान्छ।
अयो जी।
तपाईँको माया प्रेममा फ्यामिलीलाई थाहा है सबै?
एकदम।
ठिकै हो, यतिको समझदारीमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने बिहा भनेको आफैमा एउटा इज्जतदार काम पनि हो क्या।
हजुर।
अहिलेको जमानामा केटाकेटी बाटा लभ गर्छन्, बाटामा बिहा गर्छन्, बाटामै छुट्छन्, के गर्ने, इज्जत छैन केही छैन। नै नै एउटा कुरोले के पछि भनौँ सक्नु।
अँ
मेरो भाइ पनि बिचरा खलासी काम गर्थ्यो, गर्दा गर्दा बिचरा बुहारी लिएर आयो, 1.5 वर्षपछि छुटे, बाटोमा भेटे बाटोमा छुटे नै मतलब अहिलेको जमानामा के।
अँ
तर कमसेकम परिवारको समझदारीमा हो कि नै बिहा गऱ्यो भने हात मैले डिभोर्स दिने मेरो परिवारले के भन्ला यार,
बिहा मात्र होइन, हामीले लभ नै परिवारको समझदारीमा गरे हो, नत्र त कहाँ।
होइन लभबाटै बिहा सुरु हुने हो।
अँ।
तर ठिकै हो, बाआमाको आज्ञा पालनमा रहेर एउटा, किनभने राम्रो मान्छे पाउनको लागि धैर्यता गर्न सक्नु पनि ठुलो प्रेम हो,
एकदम।
हो कि नै?
हो नि।
अँ
जस्तो कि मैले मेरो श्रीमतीको लागि इङ्गेजमेन्ट गरेपछि 7 महिना कुरेँ मैले।
अँ।
अरू अनाडी केटा भए यत्रो कुर्थ्यो।
त्यो पनि होइन भने होइन, होइन, कुर्ने थिएन नि त्यतिखेर, त्यो कोभिडको बन्द भएर कुरेको कम्ता गफ हान्दैनन्।
तर जे पनि कुरे नि बजे कमसे अरू केटा भए अर्को केटा इङ्गेजमेन्ट गरेर केटी भाँडमा जाम भन्नु हिँड्थे हो कि नै?
होइन, यो त होइन।
होइन, मैले कुरेको किनभने 27, सुन सुन, 27 वर्षको उमेरसम्ममा कुनै केटाकेटी लप्पन छप्पन नगरिकन सिधै बिहा गर्नु त्यो ठुलो कुरो अहिलेको जमानामा।
होइन होला है, तपाईँले कुदे होइन होला। अँ।
अहिलेको जमानामा 16 वर्ष 16 वर्ष हुने बित्तिकै केटाकेटी डेटिङ गर्न थाल्छन्।
अनि कस्तो अहिलेको जमानामा त तपाईँ त अनि उहिलेको जमाना हो नि त।
के भगवान्देखि 2 वर्ष कम हो क्या म? हैट, यो बहिनीले मलाई भगवान् भन्नु 2 वर्षको
तपाईँ त अनि उहिलेको जमाना।
तपाईँ होइन होला नि, लप्पन छप्पन नगरी नि एकैचोटि बिहे गर्नुभएको होइन होला नि। कुरा
भाइ यार, अनुहारै कुच्या पति लाग्छ थियो, कसले पत्याउँथ्यो र मलाई यार, हो किन बजै? ह्यान्डसम भए त अहिले 16 वर्षमा पनि तरुनी घुमाएर बस्थ्यो, अहिले कहाँ 34 वर्ष भइसक्यो अहिले म।
अनि 34, अनि तपाईँ त उहिलेको जमानाको मान्छे, अनि कहाँ 27 वर्षमा लभ त पर्दैन त, हो त अनि ठिकै हो त त्यो त।
लभ त परे हो, तर त्यस्तो नराम्रो चाहिँ हामीले केही पनि गर्ने
ए।
नै।
सिधै सिधै बिहा गरेको रे के, सिधै बिहा गरेको रे।
सिधै बिहा गरेको हामी त
अँ।
अँ।
परिवारको समझदारीमै, तपाईँहरू जस्तै लभ गरेको, लभ गरेर टक्क लाएर परिवारको समझदारीमा टक्क लाएर फ्यामिलीमै भेटेको, फ्यामिलीमै बिहा गरेको।
उम्, अँ।
त्यो बिहाभन्दा अगाडि दुनियाँ केटी भेट्ने, दुनियाँ होटल जाने,
अँ। अँ अँ अँ।
उहाँ पनि टाढा, म पनि टाढा। तपाईँ चाहिँ नेपालमा घर कता?
दोलखा।
मेरो त धनकुटा,
अनि भाइको चाहिँ
धरान।
धरान धरान।
धरान दोलखा।
धरान धनकुटा।
भनेपछि गिबिना र म जन्तियाना पानी भयो नै, मतलब भनेपछि 3 दिनको,
बाटो
भनेपछि 3 दिनसम्म लाइभ बस्नु नपाएपछि हामीलाई कति घाटा लाग्ने भयो हिसाब नै बजे गफ लाग्यो यार। भनेपछि हाम्रो गिबिना बजे तपाईँको पनि धरानतिर रहेछ है,
अँ, धरान हो, जिरो।
त्यही भएर बजे आफ्नैतिरको मान्छेलाई पो लिएर यहाँ मलाई खुबै आफ्नैतिरको मान्छे लिएर यहाँ लपन छपन पार्दैन मलाई। अघिदेखि पो हाम्रो बहिनी छ बहिनी छ धरानतिर भएर पो के हो हाँ?
लौ।
होइन हौ, यता जीवन भाइ चाहिँ धरानको।
दुईजनालाई माइत जान सहिलो हुँदैन नि भाइ। उहाँको दोलखा है,
हजुर।
हजुर दोलखा।
टक्क दोलखादेखि मुगलिन आइज भन्ने टक्क लगाएर गिबिना पर स्कुटीमा आउँछन्, फेरि बाइकमा त हिँड्दिनन्, बसमा त हिँड्दिनन्, सर स्कुटीमा दुईजना कार्तिकलाई
तपाईँले एकछिन दोलखाको तपाईँ यहाँ सुन्नु त, टिना तामाङ चिन्नुहुन्छ? टिना तामाङ
चिन्छु मैले, किन नचिन्ने मलाई?
हो, उहाँ मेरो सानी आमा। उता पोर्चुगलको के।
चिने कि मैले चिन्छु कि उसलाई, मैले चिन्छु।
अन्त थाहा छ, तपाईँले चिन्नुहुन्छ, मलाई थाहा छ, उहाँ मेरो सानी आमा हो के।
अनि मेरो गेस्ट आएर बस्ने मान्छेलाई म चिन्दिनँ र यार।
अन्त थाहा छ मलाई, त्यही भएर सोधेँ नि।
सानी आमासँग पहिले भेटेछ नि त नि बाजेले। अनि मलाई भन्ने उल्टै,
म पनि उहाँसँग दुई भएको छु।
कहाँ भेटेँ मैले?
तपाईँले सानी आमासँग उहाँ भेट्ने कुरा गर्ने गेस्टमा।
ए बजै टिकटकमा मात्र, रियलमा भेटेँ छैन मैले।
टिकटकमा।
अँ, गेस्टमा त नि। अनि मलाई चाहिँ तपाईँको आफ्नो मान्छे भन्ने पहिला आफै आफै पहिला सानी आमासँग ट्याकटुक उता कुरा भइसकेछ अझ।
आफूले चाहिँ अनि यो बहिनीलाई जोड्छु भने को रहेछ र भनेको त लास्टमा त अनि सँगै माइत जान पाइन्छ भनेर पो रहेछ त अनि त्यही भएर।
माइत जाने साथी।
हेर न।
अँ, माइत जाने साथी।
होइन के तपाईँलाई तपाईँको त उहाँहरूको नि लभ स्टोरी भर्खर भर्खर ताजा ताजा छ। अस्ति 3 दिन अगाडि बल्ल एक्सेप्ट गरेको रे बहिनीले भाइको, बिचरा भाइ कति पछि परेको रे। अब के अरे बोयफ्रेन्ड हुने चान्स कति छ भन्दा 0% भनिदिएको रे बहिनीले बिचरा। अनि पुरै स्याड भएर लु त नि अब भनेर के अरे ल अब आजदेखि यो नगर्ने कुरा पनि नगर्ने, नभेट्ने भन्ने कुरा पनि भएको रे बहिनीलाई। पछि फेरि जीवन भाइको डेन्जर याद आयो अरे। त्यसपछि त अनि 3 दिनपछि त ओके भइहाल्यो त। अनि सबैको अगाडि प्रपोज एक्सेप्ट त्यहाँ त्यस्तो अरे कुरा। अनि त्यो कुरा हुँदा हुँदै तपाईँको लभ स्टोरीको चर्चा चल्यो फेरि। अनि त्यसपछि लौ न त बाजेसँग।
तर मेरो पालामा त यस्तै बजै, मेरो पालामा त श्रीमती र मेरो फेसबुकमा कुरा भनेको
अँ। अँ।
सङ्गिनी सुई जस्तो थियो, एकपल्ट बोले 3 मिनट ढुक्क।
ए प्रभु, ए परमेश्वर।
मेरो श्रीमतीको कुरा, त्यो श्रीमती र मेरो कुराकानी भनेको सङ्गिनी सुई जस्तो थियो कि सेम टु सेम, एकपल्ट बोलेपछि 3 मिनट ढुक्क। कति हाँस्नु त नि।
खासमा त्यस्तो चाहिँ किन भएको?
लकडाउनमा धेरै बोल्न पाइन्थेन।
फोनमा नि के लकडाउन।
जहिले पनि भात खायो भात खायो सोध्छ नि, के अघि बढ्नु कुरो यार।
हामी त झन् लाइभमा मात्र बोलेर लप परे।
अहिलेसम्म बोल्नुहुन्छ कि इनबक्सतिर कहिले काहीँ वाट्सएपहरूमा?
अह।
के खालको माया पागल, एक घन्टा वेस्ट भयो यार, म गएँ यार। लास्टमा त लाइभमा मात्र यार।
मम्मी बाबा पनि लाइभमै आएर जोइन भएर कुरा गरे।
सबै लाइभमा।
तपाईँ र मेरो र चिया तपाईँहरू भाइको र च्यावल र मेरो लभ उस्तै रहेछ लाइभमा मात्रै। म पनि अहिलेसम्म च्यावालेसँग इनबक्समा बोलेको छैन, तपाईँ नि अब इनबक्समा बोल्नु भन्नुहुन्छ, खै कस्तो खाले माया हो। कमसेकम माया प्रीत छ भने त यार इनबक्समा बोल्नुहोस् यार, नराम्रो तरिकाले नबोल्नुहोस्, तर बोल्नुहोस् न कि नजिक हुनुहोस् न के।
भइहाल्छ नि, टाइम छ त थुप्रो।
भोलि कल देखेछ
भोलि त देखा छैन तै पनि।
तपाईँको त सबै बाजे, तपाईँको त सबै पछाडि वाली नै वाली, वाली नै वाली हुनुहुन्छ अरे त।
ए छाउ वाली रगत वाली दुनियाँ के के वाली खै
ए जीवन भाइ के कुरा गर्नु र है, यो दाईको पछाडि त अब खोइ के हो के हो, राम्री राम्री के फेरि 101 राम्री है, कोही फिगर बनाएर आउने, कोही चिया बनाउन आउने है, कोही के अब हुन्छ नि, अब रुने के फेरि दया दया घरमा छोरा छ बुढी छ भन्ने थाहा हुँदा हुँदै पनि पछि लाएर रुने हो, हामीले देखेको।
त्यहाँ वाली। अँ,
उम्, उम्।
ए तिमी कुनै के हो भए पनि खुसी हुनु समथिङ के के गीत बजाउँदै रुँदै गर्थ्यो हो बाजेलाई सम्झेर।
मैले नि देखाएको थिएँ।
को हो त्यस्तो भाग्यमानी मान्छे मलाई माया गर्ने?
बाजे हो त।
भाग्यमानी। तपाईँ चाहिँ भाग्यमानी।
यत्र भाग्यमानी केटी केटी मस्किने के तर म भाग्यमानी यार, मलाई पाउने केटी मान्छे भाग्यमानी।
तपाईँ चाहिँ भाग्यमानी, बुढी हुँदा हुँदै पनि बिचरा उसले मरिहत्ते गर्दैछ।
अनि
तपाईँ भाग्यमानी।
त्यस्तो हामी त सुन्न बज्यो एउटा कुरो के
अँ।
भन्दा गलत अर्थ लाग्ला। कतिपय छोरी मान्छेहरू छोरा मान्छेको पछि किन लगातार लाग्छ भन्दाखेरि, जस्तै कि बिहाभन्दा अगाडि उनीहरूसँग एउटा सम्बन्ध हुँदाखेरि के एउटा सिधा कुरा भन्नुपर्दा अब लिभिङ टुगेदरमा बस्दाखेरि अब छोरी मान्छे पछि लाग्छ भने सुन्थेँ, हामी त बस्या पनि होइन, के देखेर पछि लाग्छ केटीहरू नै, मतलब प्रश्न के मेरो, मैले सुन्नमा आएको छोरी मान्छेहरू कतिपय अवस्थामा अब लिभिङ टुगेदरमा बसेपछि अब अझ मोहित हुन्छन् भने सुनेको मैले होइन।
उम्,
त्यो गरे पनि होइन, भेटा पनि होइन, एकपल्ट मात्र भेटा, कसरी किन पछि लाग्यो म त तिन पर्छु।
के थाहा त नि हामीलाई नि, के थाहा त अनि त्यो कुरा त नि हामी नै थाहा छैन, तपाईँलाई पो थाहा होला।
तिमीलाई झुटो बोल्छ जस्तो लाग्छ म।
होइन कि तपाईँलाई चाहिँ थाहा होला नि त्यो कुराहरू त नि, हामीलाई थाहा छैन नि त।
म त केही बोल्नु पनि सक्दिनँ।
भाइ निशब्द भयो।
म त निशब्द अघि नै।
तर बजे खै के देखेर अलिकति दुई चार पैसा देखेर पछि लागेको हो कि रूप रङ्ग देखेर कसो हो? म त
अनि तपाईँलाई अलरेडी भनेको छु त, तपाईँ के कुराले पछि लाग्यो भनेर।
भयो।
अहिले नाटक नपार्ने है, तपाईँको के चिज मन परेर भन्ने भन्ने कुरा त भन्नु नि त्यहाँ, के चिज मन परेको थियो भनेर।
के भन्नु खोजेको तपाईँको तात्पर्य के हो? नै
भयो। ओहो।
तपाईँ नै तपाईँ बहिनी जस्तो मान्छे मलाई त्यस्तो प्रश्न गरे तपाईँको तात्पर्य के हो भन्नुहोस्।
तपाईँको के चिज मन पर्यो भनेर भन्यो भन्नुभएको थियो त तपाईँले।
सिम्प्लिसिटी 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 बजे हाँस्न पर्दैन है बहिनी, डबल मिनिङ होइन गिबिना बजीले भनेको। अब उहाँलाई चाहिँ मेरो चाहिँ एउटा सिम्प्लिसिटी के एउटा छोरा मान्छेमा अर्को के मतलब तपाईँ अर्को के
अँ त्यो अनि अर्को के? अँ हो, त्यही भन्नुभएको थियो त मलाई।
अर्को
प्रश्न नगर्नु, मान्छेले शङ्का गर्ने बाटो नदिनु त।
शङ्का त किन गर्नु त?
मैले यहाँ कुरो तर्केर अन्त तपाईँ अर्को के भन्ने प्रश्न फट।
के?
ल।
यत्तेरिको भयो भयो।
यस्तो छोरा मान्छेमा अलिकति छोरी मान्छेलाई सम्मान गरे पनि छोरी मान्छेले मन पराउँछन् के।
त्यही त।
छोरी मान्छेलाई कहिले पनि डिस्टर्ब गरेर बोल्नुहुन्न,
उम्।
ऊ बाजे,
मन दुख्छ।
बाजे बाजे
तपाईँको त्यो अमृत दाइले नाम लास्टै बिगारिदिएको है, ढुकुर ढुकुर भन्छन् त यहाँ।
के
बाजे
तपाईँको नाम?
बाजे।
यस्तो के बजे
अँ
निदाको मान्छेलाई उठाउन सजिलो छ,
अँ
तर
तर निदा जस्तो गर्ने मान्छेलाई उठाउन गाह्रो छ के।
एरिसले राख्या होइन र तपाईँको नाम त?
होइन, सुरुमा
अमित दाइले हो कि वास्तविक कुरा के भन्दा भन्न लाज लाग्छ मलाई।
ए ए म त एरिसले होला सोचेर।
खासमा किन राखिदिएको दाइ तपाईँलाई त्यो नाम, चराको नाम?
नराम्रो नसुन्नु, नराम्रो नसुन्नु न भन्छु म।
अँ, त्यो चराको।
उहाँको मलाई थाहा छ, तर म भन्दिनँ, भन्नु।
ओइ कुन चाहिँले मलाई प्रश्न गर्थ्यो के, अनि यो बाजेमा त्यस्तो के छ, जो केटी पनि पछि लाग्छ, जो पनि टिकटक बनाउन खोज्छ पछि लाग्छ भनेको। ठ्याक्क अमित दाइले के भन्नु ढुकुर ठुलो भएर हाल्यो के भनेको त्यो
नाक लामो भएर भनेको,
कुरो अर्कै हो, तिमी कुरो नतर्काउ।
नाक लामो भएर भनेर क्या।
होइन अर्कै भनेको लाज पर्दो कुरा। के के भन्छन् यार त्यस्तो कुरा,
बारेल त
के के भन्छन् भन्छन् बजे यार। त्यही भएर त्यहाँदेखि आफूले मलाई जिस्काइ के हो।
त्यहाँदेखि तपाईँको नामै त्यो चराको नाम ढुकुर राखिदिएको
ए बहिनी तपाईँ सुत्ने, मेरो बेड लो भयो यार।
होइन? अनि त्यो बिचरा अनि चराको नाम त हो त अनि। किन?
अन्त अनि के
अबे कुरो अर्कै छ यार बहिनी, तपाईँ सुत्नु यार।
गाह्रो, म केही बोल्छु।
यो बहिनी किन
ओथ्रा बसेको होला नि होइन बाजे?
अँ,
ओथाएर बसेको रे, ओथाएर बसेको रे,
ओठारो हो।
ओए अन्डा लिएर भन्ने बेर छैन
के भने मैले त बुझेन।
ओथारो ओथारो।
ओठारो
भन्दिनँ, म भन्दिनँ।
ओठारो बाजे ओठारो बस्ने के भने हो?
Oh my god, oh my god,
यो बहिनी।
ओठारो त के अरे ऊ कुखुरा बस्छ होइन र त्यो बच्चा पाउने बेलामा?
अनि हो
त्यही कुरा मिलाएर बोल्नु। ए बाबा नबोलाम भने यार, प्रेसर छ पब्लिकको, बोलाम भने आफ्नै बहिनी अगाडि छ जिबिन तपाईँ यार सुत्ने कि
के कुरा गरे के?
होइन, अनि त्यही त ओठारो बस्यो भने किन बस्यो भने त फेरि ओठारो चाहिँ
बजे। ए बहिनी यार तपाईँ यार जानु सिउके जानुहोस् यार तपाईँ।
ओथारो। अनि तपाईँ ओथारो चाहिँ किन बस्यो अरे?
के भनेको साथीहरू मैले बुझिनँ। घरि ओठारो बसेको भन्छन्, घरि के खास के भनेको ओठारो के त? म त बुझिनँ है। खै ओठारो भन्छन्, हाँसेको हाँसेको गर्छन्, कुखुरा बसेको भन्दा नि होइन भन्छन्, बाजे बसेको भन्दा नि होइन भन्छन्। के
ढुकुर बसेको रे के बजै?
हँ?
ढुकुर ओठा चरा ओठारो बस्छ र के भनेको हो?
ए यार बहिनी यार एउटा साइको यार।
oh my god, कहाँ जानु म?
कुखुरा मात्रै बस्छ है, त्यो ढुकुर कहिले बस्छ ओठारो?
अब मर
साथीहरू
गुडमा गुडमा चाहिँ बस्छ।
अन्डा लिएर बस्छ अरे के गुणमा। यो बहिनी त लास्टै रहेछ साँच्ची।
गुडमा।
यो गोले बहिनी झन् खतरा लाग्यो मलाई यार।
हो त।
चक्कर खुला
अनि गुड बनाएर त बस्छ नि दिदी।
बहिनी मेरो बजै मेरो बेटी लो भयो 4% गएँ यार,
ल ल दाइ ल,
योभन्दा बढी म सहन सक्दिनँ यार।
म त बुझिनँ है फेरि।
तर बजै यो गोले बहिनी लास्टै च्याङ्ला रहेछ यार, त
होइन, त्यो गिलिना दिदीले त्यस्तै भनेको सुन्नु भएन।
होइन,
बाजे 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 बाजे, फलो ब्याक दिनु न मलाई, म तपाईँसँग ट्रेनिङ लिनुपर्ने नै रहेछ मैले बाजे।
झन् थपिदियो बहिनीले। हेट के को ट्रेनिङ थोरै म यार नेपालको इमरान हासमी हो र यार।
इमरान हसिन चाहिँ किन नि झन् हिरो हो त।
इमरान हासमी भनेको हिरो बजाइ, तर ऊ चाहिँ अलिकति छाडा हिरो।
ओठे तेरा हो कि के भन्ने गीतमा हो कि केमा देखेको थिएँ?
त्यहाँ ढुकुर गुडमा त्यही कुरा गर्नु।
के भने यो बाजेले भर्खरै मलाई
इमरान हासमी
ओइ तेरिका,
ढुकुर बुढो भयो।
तपाईँले ढुकुर गुड फेरि के भन्छ नि, के बोल्छ नि यो बजै?
मैले त्यस्तै सुने त, अनि ढुकुर बुढो भयो कि के भने के
यो भाइले चाहिँ ट्रेनिङ लिन्छ रे। हेर भाइ, यस्ता कुरामा खेताला खोज्न मिल्दैन है, आफै बल गर।
आफै पल गर रे।
बाजेसँग त नसक्नु।
अब सुत्नु पऱ्यो, एकदम बोल्न मन थियो बजै, हेर्न के गर्ने, जम्मा 4% बजी छ।
अन्त आज कति घन्टा लाएर जानुभयो दाइ?
बिहान ठ्याक्कै हिँड्ने बेलामा झन् चाँडै उठ्छु भनेको त बिहान उठ्ने बेला उज्यालो भइसक्यो यार।
अँ
अनि ठ्याक्कै घरदेखि निस्किने बेलामा 7 बजेको थियो, यहाँ आउँदा ठ्याक्क 2 बज्यो।
अँ
7 8 9 10 11 12 1 2, 7 घन्टा लाग्यो, 7 घन्टा लाग्यो।
ए 7 घन्टामा कुन ठाउँ रे दाइ तपाईँहरूको?
कपिलवस्तु 4 नम्बर।
कपिलवस्तु। ए बाबा आमाहरू सबै ठिकै हुनुहुन्छ?
एकदम आराम हुन्छ। अनि भोलि तपाईँ लाइभमा आउनुहुन्छ?
भोलितिर यतिकै यस्तै नर्मली कुरा गरौँ है।
ए दाइ भोलि 5 बजे प्लिज, 5 बजे नयाँ म्युजिक भिडियोको लागि आउनु न एकछिन।
साँझ बेलुका घर नेट छैन बजे, यस्तै चोका बोले मात्र हो, डाटै चल्दैन यार।
अँ साँझ। अँ
त्यही पनि म चल भने हामीलाई नि त है।
त्यही भएर राति राति के अरे बाटो बाटोमा बिछौरा दाइलाई।
होइन, म खासमा मैले बजे यो घरको मैले वाइफाई चलाएर हो, यो घरको वाइफाई चलाएर
भोलि 5 बजे एकछिनलाई त्यहीँ चलाइदिनु न आधी घन्टा।
मैले डाटा लिएको घरमा खै के हो, आमाले वाइफाई फाल्दैछन्। डाटा पनि एनसेलको एक पोइन्टमा टावर टिप्छ घरमा, चल्दै चल्दैन पछि यार। फोक्कटा 35 रुपियाँ गयो मेरो
किन फालेछन्?
ए कोमा।
तपाईँ लाइभ बसेर धेरै केटीहरू जिस्काउँछ भनेर वाइफाई फाल्नु भयो अरे।
पछि
अब मैले पोखरा त्यसको यहाँ चाहिँ राउटी किन फाल्ने?
अनि यहाँ आइसिले जिस्काउनुहुन्छ।
अब यस्तो होला नि त, पोखरामा त भाउजू हुनुहुन्छ, त्यहाँ गाउँमा त अब कोही नि हुनुहुन्न, त्यही भएर पहिल्यै प्लानिङ, यो प्री प्लानिङ हो दाइ।
जिस्काउन यार। बजे मेरो पेट ठुलो भयो बजै।
आम्मा, कति महिना भयो?
अब पोज पोज दिइरह पोज।
एउटा फिल्ममा अक्षय कुमार यस्तै गर्छ नि,
अँ अँ अँ।
चस्मा लगाएर यसो गर्ने।
अँ।
केटीबाट बजे म के गरौँ यार।
यो भात खाइसकेको पेट हो कि नखाइसकेपछिको पेट हो?
खाएँ आज मैले टन्नै
खानु भएन नि।
आ?
टन्नै खाएँ।
ए खाइसकेपछि त निस्किन्छ हो, यो रियल पेटै हो, भित्रैबाट निस्केको पेट हो। अब त कहाँ राख्छन् के दाइले, अरू बेलामा पेटमा दङ पर्छु, फेरि अहिले चाहिँ यस्तरी निकाल्छन् है, फेरि हराउँछ, फेरि के गर्छन् कुन्नी।
अस्ति त कसरी
सुटिङमा पनि त्यस्तै गरेको थिएँ, बाहिर नि एकछिन लुकाएको थिएँ, फेरि त्यो भात खाएपछि फेरि निकालेको थिएँ, अहिले नि फेरि त्यही गरेछन्।
जम्मा 4% छ, अब जानु पर्यो।
यसलाई भन्छ ट्यालेन्ट, ट्यालेन्ट, हाम्रो रुबिन दाईको ट्यालेन्ट।
हो हो,
दाइ
त्यहाँदेखि त के, म त समोसादेखि आलु निकालेर फेरि पकाएर खान्छु मैले।
बेलुन बेलुन हो र रे,
बेलुन रे।
बाजेको अहिले
सेम बेलुन। ए भगवान, हेर्नु न त्यहाँ। छ्या,
सबके टिभी काट देंगे।
यत्रो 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 पेट देख्दा देख्दै नि पछि लाग्ने केटीहरू हेर, आँखा फुटेकै हो। छि।
पेटले खुसी दिँदैन पछि।
के हेरेर, के देखेर, पैसा देखेर? तपाईँसँग पैसा छ?
पोखरा घर छ, गाडी छ, अरू के चाहियो?
त्यही भएर पछि पऱ्यो।
होइन त्यस्तो बजे मेन भनेको भाइरल भएर हो। अहिलेको जमाना केटी मान्छेलाई भाइरल, पहिलाको जमानामा नि 19 शताब्दीमा पहिला मान्छेलाई अलि सफल मान्छेलाई कस्तो सफल मान्छे भन्थे, अहिलेको जमानामा सफल मान्छेलाई भाइरल मान्छे भन्छन्।
अँ अँ उम्,
बाजे
कति भाइरल छ, योसँग टिकटक बनाउन पाए पनि कति भाइरल भन्थ्यो हामी पनि भन्ने। अघि मलाई ताना तान भयो उहाँ
अँ।
आउँदा आउँदै
खोसा खोसा भिडियो बनाऊँ भनेर
हात त चुटेन, हात चुटेन नि।
तान तान भयो।
आउँदा आउँदै आम्मामामा।
ए
बाजे विचार गर्ने त्यहाँ शरीरको अङ्गहरू सबै छुटेर घर आउने बेलामा केही नहोला।
चिनेको मान्छेले के बोल्छन् के
खुट्टा, कपाल, कान, नाक।
दाइ पनि भन्छन्, के बोल्छन् के बहिनीले?
होइन
अनि
शरीरको अङ्गहरू भने पछाडि अनि के नराम्रो भनेको?
खै अन्त हात यताबाट नि हात तान्ला, यताबाट नि तान्ला, अनि तपाईँ चुट्यो भने के गर्ने?
त्यही त शरीरको अब टाउको यता कपाल पनि तान्लान्, कान पनि तान्लान्, नाक पनि तान्लान्, धेरैले तान्न आएपछि त अनि।
अरू
अब बाजेको नामको पनि फेरि चुट्टे राखेको
अनि
कसले यहाँ कमेन्टमा के भन्छ, कमेन्टमा ढुकुर पनि चुट्टा लाएर कसले हो के बोल्छन् है?
बाजेलाई नसकी
साह्रै सोझो हुनु पनि अभिशाप छ बिचरा गिबिना बहिनीलाई के छ।
मैले त बल्ल बुझेँ।
बल्ल बुझे रे, बल्ल बुझे रे
बल्ल बल्ल बुझ्यो भन्ने
यो बहिनी, यो बहिनी के गरौँ यार।
ए दाइ जानु सुत्नु।
देख्नु अघि हामीले अघि गोले बहिनीले के ऊ भन्थ्यो नि त्यो के ओथारा दुनियाँ, बल्ल बुझ्नुभयो साङ्केतिक भाषामा।
मैले भने होइन,
अँ तिमीले झन् शब्दको अझ गुण पार्छ के के भन्दै
अनुसारले भनेको
मैले चाहिँ भने होइन।
ए भनेको बजे टिकटकका गेम
ए भगवान्,
गुडमा बस।
खेल्दैन त्यस्तो भयो।
छि, यहाँ ढुकुरको अन्डा खोसेर लैगयो।
मैले त अहिलेसम्म बुझेको थिएन।
ढुकुरको अन्डा खोज्छ।
ए आ अया, यो दाइ छि, म त अघिदेखि के भन्छन् ओठारो भन्छन् गरी के भन्छन् छि। आ दाइ जानु तपाईँ सुत्न।
आफूले कुरो निकाल्ने होइन, मलाई पानी माथिको ओभन नभन्नु नि त भाइ।
छि, ए होइन नि, म त बुझेको थिएन नि त। होइन, अब चराको नाम किन राखिदियो होला भन्ने भइरहेको थियो मलाई है।
दिदी, हाम्रो दिदी।
अनि चराको नाम किन राखिदियो होला भन्ने भएन। त्यसपछि ढुकुर ढुकुर भन्ने, त्यसपछि फेरि ओठारो बस्छ ओठारो बस्छ भन्न लाग्यो। अनि कुखुरा मात्रै बस्छ ओठारो भने है, अझै बुझिनँ। अनि त्यसपछि फेरि बहिनीले होइन के अरे ढुकुरहरू पनि बस्छ के अरे गुड बनाएर भन्नु है ल त्यो पनि। अनि अहिले शरीरको सबै भागहरू चुटाएर लैजाला नै भन्यो भने मैले चाहिँ सोझै मनले अब मैले सोझै मनले अब हात खुट्टा नाक साक त्यतातिर गएँ, म त्यतातिर गएन। अनि अहिले पो अनि अन्डा रे त्यो के चुटा
म गएँ यार गाइज, जम्मा 2% ब्याट्री छ यार।
जानु तपाईँ।
तेरिका।
यो
ल बज्यै, म भोलितिर भेट्ला है, भोलितिर भेट्ला भाइ।
अमित दाईले चाहिँ खासमा चाहिँ त्यस्तो नाम चाहिँ नराखिदिनु पर्ने हो क्या, त्यो बुझ्नै कत्रो टाइम लाग्ने छ्या।
ल म गएँ,
ल ल जानु।
ल ल भाइ, ल ल बहिनी, ल म गएँ।
हुन्छ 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 बाजे, राम्रो।
ल ल।
ल गाइज, ल हामीसँग म यति बेला गाइज आफ्नो कोठामा छैन। यति बेला म लगभग पोखरादेखि लगभग 175 अथवा 200 किलोमिटर पर आफू जन्मेको ठाउँ कपिलवस्तुमा छु। कपिलवस्तु कुन ठाउँ भन्नुहुन्छ होला? कपिलवस्तु 4 नम्बरदेखि अलिकति माथिल्लो गाउँमा छु है। विशेष त मैले यो ठाउँमा 27 वर्षको समय गुजारेको छु। मेरो बालापन, मेरो जवानी यही ठाउँमा गुज्रेको छ। र विशेष यहाँ आउनु कारण भनेको बाआमालाई भेट्नुको लागि हो। सो गाइज चाहिँ अब तपाईँसँग बोल्ने रमाइलो गर्ने धेरै इच्छा थियो, तर मसँग जम्मा 2% मात्र ब्याट्री छ र यहाँ चार्जिङ पनि छैन। अब आफ्नै घरमा जानुपर्छ केटा हो। मेरो घरमा नेट नचले म यहाँ आएको। भोलि भोलि फेरि पनि हामी रमाइलो गर्नेछौँ है त। त्यति बेलासम्मको लागि बाई बाई भन्न चाहन्छु है त। कपिलवस्तुमा भएका सबै साथीलाई एकदम सम्झिरहेको छु। भोलितिर भेटौँ नत्र पर्सि म बिहानै घर फर्किन्छु, त्यसपछि रमाइलो गर्नेछौँ। Thank you all guys, सबैलाई सम्मान छ, माया छ है त। कपिलवस्तुका सबै साथीहरूलाई एकदम सम्झिरहेको छु है। आज 4 नम्बर चोकतिर टक्क डिजे भइरहेको छ त्यहाँ, तर खासै अलिक एकदमै लामो यात्राले गर्दा म थाकेको छु, सुत्छु अब है। टाइममा सुत्नुहोस्। Bye guys, good night, thank you. भोलि भेट्नु।
Okay, let's go.